Good evening, everyone. I'm Deepika Dhakal, your host for today's session. I think participantहरू आउँदै हुनुहुँदो रहेछ, सो 1-2 मिनट्स अझै वेट गर्दा ठिक होला, वेट गरौँ। On behalf of CS Association of Nepal Pokhara, I would like to welcome you all to our webinar, Host Your First Web Application on AWS from Zero to Scalable, organized by collaboration with Bingo Labs. We are really glad to have you all here with us today. Let's wait few 4 minutes, then we will starting our session formally. I think पार्टिसिपेटहरू आउँदै गर्नुहुन्छ, हामी चाहिँ ढिला नगरिकन सेसन सुरु गरौँ। Now let's begin with our session. I will like to hand over the session to Mr. Roshan KC Dai, CEO and founder of Bingo Labs, and is skilled software engineer, cybersecurity consultant, and AI automation builder with 6+ years of experience and knowledge. Now the stage is all yours, Dai.
Hello everyone. आवाज आएको छ नि मेरो है?
आइरहेछ दाइ।
ल हुन्छ, म चाहिँ सुरु गर्छु है त। म स्टार्ट गर्छु अब। सो हेलो एभ्रिवान, म चाहिँ रोशन केसी। सो म चाहिँ अहिले currently as a software developer चाहिँ बिङ्गो ल्याब्समा काम गरिरहेको छु। र हामी चाहिँ आज के गर्छौँ भन्दाखेरि हामीले चाहिँ अब हामी धेरै जसो मोस्ट अफ अस चाहिँ हामी डेभलपर होला सायद आज जोइन गर्ने होइन, या कोही लाइक क्लाउडको बारेमा सिक्न मन लागिरहेको होला। हामी चाहिँ आज हाम्रो एउटा बनाएको प्रोडक्ट होला, एउटा प्रोजेक्ट होला, त्यसलाई चाहिँ कसरी अब एउटा क्लाउड प्लेटफर्ममा कसरी होस्ट गर्न सकिन्छ र त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ भनेर चाहिँ सर्ट एउटा वर्कसप टाइपको ह्यान्ड्स अन वर्कसप चाहिँ हामी आज गर्छौँ। ल हामी चाहिँ आज चाहिँ के के डिस्कस गर्छौँ भन्दाखेरि सुरुमा चाहिँ हामी क्लाउड भनेको के हो भनेर चाहिँ डिस्कस गर्छौँ। र हामी चाहिँ त्यसपछि के डिस्कस गर्छौँ भन्दाखेरि एडब्लुएसले चाहिँ क्लाउड कम्प्युटिङ कसरी प्रोभाइड गरिरहेको छ र अनि हाम्रो चाहिँ अप्सनहरू चाहिँ के के छ भने अब हामीसँग एउटा वेब एप्लिकेसन होला, त्यसलाई डिप्लोय गर्नको लागि अप्सन के के हुन्छ भनेर चाहिँ डिस्कस गर्छौँ। र हामी के गर्छौँ भन्दाखेरि हामीलाई चाहिँ अब सर्टेन यहाँ मैले एउटा सानो एप्लिकेसन पनि बनाएको छु जसमा चाहिँ फ्रन्ट एन्ड ब्याक एन्ड भएको एउटा सानो एप्लिकेसन छ, त्यसलाई चाहिँ होस्ट गरेर हेर्छौँ। र त्यसमा अब डेटाबेस एड गर्ने कुरा होला, त्यसको ब्याक एन्डलाई होस्ट गर्ने कुरा होला, त्यसको फ्रन्ट एन्डलाई होस्ट गर्ने कुरा, त्यो कुराहरूलाई हेर्छौँ। अनि त्यसपछि हामी अब लोड ब्यालेन्सिङ भनेको के हो र अनि यसलाई कसरी युज गरिन्छ भनेर चाहिँ सर्ट डेमो हेर्छौँ। अनि अटो स्केलिङको बारेमा हल्का डिस्कस गर्छौँ। यो सबै डिस्कस गर्नको तलको पार्टहरू डिस्कस गर्नको लागि चाहिँ हामीसँग टाइम इनफ चाहिँ हुँदैन, त्यही भएर हामी होस्ट गर्ने पार्टसम्म चाहिँ सँगसँगै गर्छौँ। त्यसपछि चाहिँ म सर्ट इन्ट्रोडक्सन जसरी चाहिँ बाँकी पार्टको दिन्छु। ल यो वर्कसपको लागि प्रिरिक्विसाइट चाहिँ के के छ भन्दाखेरि I hope सबै ल्यापटपबाटै जोइन गरेको होला होइन। सो हामीलाई चाहिँ हल्का IT knowledge चाहिँ चाहिन्छ। यसको मतलब चाहिँ अब हामीलाई हल्का गिट एन्ड गिटहबहरूको बारेमा हल्का थाहा हुनु पऱ्यो होइन। अनि हामीलाई चाहिँ सर्टेन अब नेटवर्किङको बेसिकहरू जस्तै सबनेट भनेको के हो, आइपी एड्रेसहरू भनेको के हो भन्ने त्यो कुराहरूको पनि कन्सेप्ट हुनु पऱ्यो। र अब जस्तै अपरेटिङ सिस्टमको नलेज भनेको चाहिँ हल्का अब कसैले लिनक्स चलाएको छ भने ठिकै छ, नचलाए नि कमान्डहरू त्यस्तो केही छैन, म यहाँ अब मेरो साइडबाट प्रोभाइड गर्छु।
अहिलेलाई चाहिँ सिक्नको लागि, एउटा वर्क फ्लो जान्नको लागि चाहिँ इनफ हुन्छ त्यति भए चाहिँ। त्यो सबभन्दा पहिला चाहिँ बेसिकबाटै जाउँ, इन्टरनेट भनेको के हो बाटै जाउँ होइन। अब हाम्रो चाहिँ के हुन्छ, इन्टरनेट भनेको चाहिँ अब ग्लोबल अब एउटा कम्प्युटरहरूको या डिभाइसहरूको नेटवर्कहरू जुन एक आपसमा कनेक्ट गरेको छ त्यसलाई इन्टरनेट भनिन्छ होइन। उनी सर्टेन प्रोटोकलहरू युज गरेर त्यहाँ एउटा कनेक्सन टाइपको इस्टाब्लिस गरिन्छ, जसबाट के हुन्छ भन्दाखेरि डेटाको या इन्फर्मेसनहरूलाई फ्लो हुन्छ। सो मोस्ट अफ the कुरा चाहिँ अब हामीले यो डेटाहरू केबाट पाइरहेको हुन्छौँ त? कुनै एप्लिकेसन या वेबसाइटहरूबाट यो डेटाहरू पाइरहेको हुन्छ होइन, कुनै सफ्टवेयरहरूबाट त्यो डेटाहरू पाइरहेको हुन्छ। सो त्यो डेटाहरू चाहिँ कहाँ स्टोर हुन्छ, कहाँबाट सर्भ हुन्छ त नि? यो कुरा चाहिँ अब ट्रेडिसनल्ली कसरी हुन्थ्यो भन्दाखेरि ट्रेडिसनल्ली अब मानौँ मेरो एउटा अर्गनाइजेसन छ, मानौँ मेरो एउटा कलेज छ अरे होइन। अब त्यो कलेजमा चाहिँ के भयो भन्दाखेरि त्यहाँ चाहिँ मेरो अब स्कुलको स्टाफहरूको इन्फर्मेसन, स्टुडेन्टको इन्फर्मेसन, त्यो इन्फर्मेसनहरूलाई चाहिँ मैले अब एउटा सफ्टवेयरको थ्रु दिनको लागि त्यो सफ्टवेयर चाहिँ मैले कहाँ राख्थेँ भन्दाखेरि एउटा फिजिकल्ली एउटा हार्डवेयर सेटअप गरेर चाहिँ त्यसबाट सर्भ गर्ने काम गर्थेँ कि। फर इक्जाम्पल मैले चाहिँ अब मानौँ एउटा स्कुल म्यानेजमेन्ट सफ्टवेयरलाई चाहिँ स्कुलभरिको नेटवर्कमा चाहिँ सर्भ गर्नको लागि मैले त्यहाँ लोकल्ली एउटा कम्प्युटरमा त्यसलाई राखेर एउटा नेटवर्क सेटअप गरेर चाहिँ त्यसरी होस्ट गरेँ। यसको मतलब एउटा फिजिकल डेटा सेन्टर चाहिँ मैले मेन्टेन गर्नु पऱ्यो। सो
एक्सक्युज मी दाई।
हजुर।
सरी टु इन्टरप्ट, साउन्ड हल्का कम आइरहेको छ भन्नुभएको छ पार्टिसिपेन्टहरूले।
साउन्ड त ए सबैलाई त्यस्तो भएको छ र?
एक दुईजनाले भन्नुभएको छ।
छैन, मलाई चाहिँ त्यो थाहा भएन, मेरो ठिकै जस्तो लाग्छ। एकचोटि भोल्युमहरू बढाएर हेरौँ न।
मेरोमा नि ठिकै आइरहेको छ आउन त, but some are facing problem सायद।
सो ट्रेडिसनली त्यही हुन्थ्यो, जस्तै हार्डवेयर एउटा फिजिकल स्पेस लिएर त्यसमा अब हार्डवेयरहरू मेन्टेन गरेर अब त्यसको सेक्युरिटी प्लानिङहरू गरेर चाहिँ हामीले त्यसरी चलाइरहेको थियौँ। अब त्यसको सट्टामा चाहिँ अब क्लाउड कम्प्युटिङ भनेको चाहिँ के हो? यसको मतलब अब क्लाउडमा स्टोर गर्ने त पक्कै होइन होइन। यसको मतलब चाहिँ के हो भन्दाखेरि हामीले इन्फ्रास्ट्रक्चरलाई एज अ सफ्टवेयर चाहिँ हामीले हेर्ने गर्छौँ कि। यसको मतलब के हो भन्दाखेरि हामीले फिजिकल डेटा सेन्टरलाई मेन्टेन नगरी हामीले त्यो हामीलाई चाहिएको रिसोर्सहरू हुन्छ, जस्तै कसैलाई कम्प्युटिङ निडहरू होला, कम्प्युटिङ सर्भरहरू चाहियो होला, कसैलाई चाहिँ डेटाबेसहरूको निड होला होइन, कसैलाई चाहिँ अब जस्तै नेटवर्किङ निड होला, जस्तै अब यो भिपिएनहरू सेटअपको निडहरू होला होइन। त्यस्तो निडहरू चाहिँ अब हामीले एज अ सफ्टवेयर चाहिँ एलोकेट गर्छौँ कि। त्यसको लागि अब फिजिकल हार्डवेयर किनेर ल्याएर त्यसको लागि एउटा स्पेस, एउटा प्रपर सेक्युरिटी, त्यो सबै कुरा नहेरिकन हामीले सिधै एउटा सर्भिस प्रोभाइडरबाट जसले चाहिँ हामीलाई त्यो सर्भिसहरू प्रोभाइड गर्छ एज अ सफ्टवेयरको थ्रु, त्यसरी चाहिँ हामीले क्लाउडबाट त्यसरी चाहिँ हामीले एलोकेट गर्ने कुरा काम चाहिँ गर्छौँ। र क्लाउड सर्भिस चाहिँ भेरियस क्लाउड सर्भिस प्रोभाइडरहरूले चाहिँ प्रोभाइड गरिरहेको हुन्छ। सो यसमा चाहिँ हामीले के गर्छौँ भन्यो भन्दाखेरि इन्फ्रास्ट्रक्चर एज अ सफ्टवेयर हेर्छौँ कि हामीले एउटा कुनै वेबसाइटमा भिजिट गर्छौँ, त्यो त्यहाँबाट हामीलाई चाहिएको रिसोर्सहरूलाई चाहिँ सजिलै किन्ने, एलोकेट गर्ने कामहरू चाहिँ गर्छौँ। सो यो गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि यो कस्ट इफेक्टिभ भयो र हामीले चाहिँ अब हामीलाई हार्डवेयरलाई एलोकेट, हार्डवेयर किनेर ल्याएर त्यसलाई सेटअप गर्नु परेन, जतिखेर चाहियो त्यतिखेर हामीले त्यसलाई युज गर्न, एलोकेट र डिएलोकेट गर्न चाहिँ सकियो कि। So various type of cloud service प्रोभाइडरहरू हुन्छ होइन। अब हामीले पपुलर नेम सुनेकोहरू चाहिँ माइक्रोसफ्टको एज्योर अनि एमाजोनको एडब्लुएस, गुगल क्लाउड प्लेटफर्म, यिनीहरू नै हो। अनि अरू पनि हुन्छ जस्तै ओराकलहरूको हुन्छ होइन, यहाँ देखाएको भन्दा तर मार्केट सेयर चाहिँ सबभन्दा धेरै चाहिँ एडब्लुएसको भएको भएर चाहिँ हामी आज एडब्लुएसको बारेमा चाहिँ हल्का डिस्कस गर्छौँ र मोस्ट अफ the कम्पनीले युज गर्ने पनि एडब्लुएस नै हुन्छ। सो अब एडब्लुएस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा क्लाउड सर्भिस प्रोभाइड गर्ने एउटा प्लेटफर्म हो जुन चाहिँ एमाजोनले प्रोभाइड गरेको हो। यसले चाहिँ हामीलाई भेरियस सर्भिस क्याटेगोरीमा चाहिँ हामीलाई सर्भिसहरू चाहिँ प्रोभाइड गर्छ कि। जस्तै कसैलाई चाहिँ कम्प्युट रिलेटेड निडहरू हुनसक्छ होइन। कम्प्युट भनेको चाहिँ जस्तै कसैलाई चाहिँ एउटा जस्तै एप्लिकेसन होस्ट गर्नको लागि एउटा कम्प्युटिङ निड हुन्छ नि, जस्तै जिपियुहरूको निड होला, सिपियुको निड होला होइन। त्यस्तो निडहरू अनुसारको कसैलाई डेटाबेसको निडहरू होला, अब कसैलाई चाहिँ एआईतिरको निडहरू होला। त्यस्तो नि भेरियस टाइप अफ निडहरू अनुसार चाहिँ यसले भेरियस क्याटेगोरीमा चाहिँ सर्भिसहरू चाहिँ प्रोभाइड गर्छ कि। सो हामीले चाहिँ जति युज गर्छौँ उनीहरूले दिएको प्राइजिङ अनुसार हामीले त्यति युज गरेको टाइम अनुसार नै हामीले पे गर्नुपर्छ कि। सो अब एउटा इक्जाम्पल छ यहाँ चाहिँ होइन। अब ट्रेडिसनली एउटा वेब एप्लिकेसन होस्ट गर्दाखेरि एउटा सिम्पल वेब एप्लिकेसनको आर्किटेक्चर र त्यो एडब्लुएसमा आउँदाखेरि चाहिँ कसरी राख्न सकिन्छ भनेर छ। हाम्रो चाहिँ जस्तो युजरले एउटा वेबसाइटमा एउटा केही ब्राउजरको थ्रु चाहिँ अब रिक्वेस्ट गर्न सक्छ होइन। अब त्यो रिक्वेस्ट चाहिँ कहाँ कहाँबाट जान्छ भन्ने एउटा जस्ट डायग्राम जस्तो मात्र छ यहाँ। अब लोड ब्यालेन्सरको थ्रु जान सक्छ होइन। अब कुनै एप्लिकेसन सर्भरमा त्यसले रिक्वेस्ट जान सक्छ या कुनै डेटा त्यसले चाहिँ त्यसपछि त्यो डेटाबेसमा जान सक्छ होइन। एउटा सिम्पल वेब एप्लिकेसनको आर्किटेक्चर यही हुन्छ नि त।
एउटा एप्लिकेसन सर्भर होला, एउटा डेटाबेस होला, अरू सिडिएनहरू अब त्यो चाहिने कुराहरू अरू एक्स्ट्रा हुन्छ। सिमिलरली अब यो कुरालाई चाहिँ अब एडब्लुएसमा होस्ट गर्ने बेलामा चाहिँ कसरी गरिन्छ भन्दाखेरि हामीले एडब्लुएसमा चाहिँ एउटा अब नेटवर्कमा चाहिँ त्यसलाई राख्नुपर्ने हुन्छ कि। भिपिसी भनेको चाहिँ एउटा भर्चुअल प्राइभेट क्लाउड भन्छ। यो चाहिँ एउटा आइसोलेटेड इन्भाइरोमेन्ट टाइपको हो कि हाम्रो एप्लिकेसनको लागि। सो यसमा हामीले EC2 भनेको चाहिँ एउटा कम्प्युटिङ सर्भर, एप्लिकेसन सर्भर भनौँ अहिलेको लागि होइन, त्यो हो। जस्तै अनि अब अरू डेटाबेसहरू हुनसक्छ होइन, हामीलाई चाहिएको अनुसार डेटाबेस, कम्प्युटरको लागि EC2, अनि नेटवर्कको लागि भिपिसी, सो स्टोरेजको लागि S3। यसरी चाहिँ हामीले यो सर्भिसहरू युज गरेर चाहिँ हाम्रो एप्लिकेसनलाई हाम्रो युजरसम्म चाहिँ पुऱ्याउन सकिन्छ कि। सो अहिलेसम्म चाहिँ हामीले के के डिस्कस गऱ्यौँ भन्दाखेरि जस्ट क्लाउड कम्प्युटिङ र एडब्लुएसको बारेमा मात्र हल्का थ्योरिटिकल पोर्सन चाहिँ डिस्कस गऱ्यौँ। अब चाहिँ हामी नेटवर्किङ र सेक्युरिटी एडब्लुएसमा के के छ भनेर चाहिँ जस्ट बेसिक कुराहरू हेर्छौँ। हामीसँग पर्मिसन जे जे छ त्यो मैले सबैलाई इमेल गरेको थिएँ, त्यो इमेलमा चाहिँ एउटा एकाउन्ट आएको छ होला होइन, त्यसमा इमेल आएको छ, त्यो इमेलबाट चाहिँ त्यसमा भिजिट गऱ्यो भने चाहिँ यस्तो टाइपको एउटा इन्टरफेस खुल्छ। त्यहाँ गएर चाहिँ सबैले एकाउन्ट बनाइसकेको छ जस्तो लाग्छ मलाई है। एकाउन्ट बनाइसकेको छ भने चाहिँ लगइन गर्दा हुन्छ सबैले। यस्तो टाइपको एउटा कोर्सको इन्भिटेसन पनि आएको हुनसक्छ होइन, सबैलाई आएको छ होला। त्यहाँ गयो भने चाहिँ यो मोड्युल्समा जाने र यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि यो launch AWS academy learner lab भनेको छ कि, यहाँबाट चाहिँ हामीले ल्याबलाई लन्च गरेर चाहिँ आज स्टेप वाइज चाहिँ हामी एप्लिकेसनलाई होस्ट गर्ने काम चाहिँ गर्छौँ है। सबैले इमेलबाट चाहिँ त्यो फलो गरेर एकाउन्ट बनायो भन्ने चाहिँ I hope है। सो यहाँ गएर चाहिँ हामीले अब ल्याबलाई स्टार्ट गर्न सकिन्छ। यो गरेको छैन भने चाहिँ म सँगसँगै गर्दा हुन्छ है। यो मोड्युलभित्र गएर लन्च एडब्लुएस एकाडेमी लर्नर ल्याबबाट चाहिँ स्टार्ट ल्याब गरिदिँदा हुन्छ। हामीसँग चाहिँ $50 क्रेडिट हुन्छ सबैसँग। यो चाहिँ हामीले यो हामीलाई कुन कुन रिसोर्स युज गर्न दिन्छ ल्याबभित्र, त्यही त्यही रिसोर्सहरू युज गर्नको लागि चाहिँ युज गर्न सकिन्छ है यो चाहिँ। सो एकैछिन लगभग 30 सेकेन्ड टु 1 मिनट जति कुर्दा हुन्छ स्टार्ट ल्याब गरेर। त्यसपछि चाहिँ यो एडब्लुएस डिटेल भन्ने यो बटनमा क्लिक गर्ने, अनि यहाँ एउटा डाउनलोड युआरएल भनेर चाहिँ एउटा फाइल डाउनलोड हुन्छ। यसमा क्लिक गरेपछि यो फाइलमा चाहिँ अब हाम्रो एउटा लिङ्क हुन्छ कि, त्यो लिङ्कलाई कपी गर्ने, अनि त्यसपछि त्यसलाई एउटा नयाँ ट्याबमा इन्कग्निटोमा पेस्ट गर्दा हुन्छ। मेरो चाहिँ पहिले यहाँ एउटा लगइन भएको एकाउन्ट त्यही इरर आउँछ भनेर चाहिँ मैले भनेको है। म यसलाई लगआउट गर्छु अनि फेरि गर्छु है। त्यो त्यहाँबाट डाउनलोड भएको लिङ्कलाई कपी पेस्ट गऱ्यो भने चाहिँ यसरी खुल्छ है सबैको। यो चाहिँ एडब्लुएसको इन्टरफेस हो। यहाँबाट चाहिँ हामीले एडब्लुएसको रिसोर्सहरू चाहिँ हामीले चाहिए अनुसार एलोकेट गर्न चाहिँ सक्छौँ। सो यो एडब्लुएसमा एकाउन्ट बनाउनको लागि चाहिँ अब कार्ड चाहिन सक्छ, तर यो लिङ्कबाट यसरी ल्याबबाट गऱ्यो भने चाहिँ अहिले प्र्याक्टिस गर्नको लागि चाहिँ हुन्छ है। कार्डहरू त्यस्तो केही चाहिँदैन। सबैको यहाँसम्म चाहिँ खुलेछ होला है। म चाहिँ अब स्टार्ट गर्छु है। सो नेटवर्किङको लागि चाहिँ हामीले सबभन्दा पहिला चाहिँ भिपिसी सेटअप गर्नुपर्छ कि। सो हामीले चाहिँ के गर्छौँ भन्दाखेरि आज हामी एउटा भिपिसी सेटअप गर्छौँ होइन। भिपिसीभित्र चाहिँ हाम्रो के हुन्छ भन्दा भिपिसी भनेको चाहिँ के हो भन्दाखेरि यो एउटा नेटवर्किङ इन्भाइरोमेन्ट हो कि। हाम्रो यो नेटवर्कभित्र चाहिँ हाम्रो अब एप्लिकेसनलाई चाहिने त्यसको रिसोर्सहरू चाहिँ यो भित्र हुन्छ है भनेर चाहिँ हामीले छुट्याएको हो कि, एउटा आइसोलेटेड इन्भाइरोमेन्ट चाहिँ हामीलाई प्रोभाइड गरेको। र त्योभित्र अब हाम्रो जस्तै नेटवर्कहरूमा हुने भनेको के हो, सबनेटहरू छुट्याएको हुन्छ होइन, एउटा सेक्सनहरू छुट्याएको हुन्छ। जस्तै पब्लिक सबनेट भनेर छुट्यायो होइन, जुन चाहिँ अब इन्टरनेटसँग कनेक्टेड हुनसक्छ। प्राइभेट सबनेट भनेको चाहिँ अब इन्टरनेटसँग कनेक्टेड नभइकन यो सबनेटसँग कनेक्ट गरेर यो दुईवटा बिच मात्र कम्युनिकेसन गर्न सक्ने हुनसक्छ। फर इक्जाम्पल यो भित्र एउटा डेटाबेस राखेको छ भने त्यो डेटाबेस चाहिँ बाहिर इन्टरनेटबाट एक्सेस गर्न नमिलिकन जस्ट यो भित्र भएको पब्लिक सबनेटसँग कनेक्टेड रिसोर्सेसहरूले मात्र एक्सेस गर्न मिल्ने भन्ने हुनसक्छ कि। सो यसरी चाहिँ हामीले एउटा भिपिसी बनाउँछौँ जुनभित्र चाहिँ हामीले पब्लिक र प्राइभेट सबनेटहरू छुट्याउँछौँ कि। सो यही हो। अब हाम्रो एडब्लुएसमा के हुन्छ भन्दाखेरि एडब्लुएसमा चाहिँ रिजनहरू हुन्छ कि। रिजनमा चाहिँ मल्टिपल डेटा सेन्टरहरूको कलेक्सन हुन्छ। जस्तै रिजनहरू भनेर चाहिँ यसरी यहाँ अब छुट्याएको हुन्छ कि, यसरी रिजनहरू चाहिँ यसरी छुट्याएको हुन्छ होइन। अब रिजनभित्र चाहिँ एभाइबिलिटी जोनहरू हुन्छ कि। सो अब योहरू चाहिँ एभाइबिलिटी जोनहरू भयो कि। सो एउटा रिजनभित्र चाहिँ मल्टिपल एभाइबिलिटी जोनहरू हुन्छ कि, र एउटा एभाइबिलिटी जोनमा चाहिँ डेटा सेन्टरहरू हुनसक्छ कि मल्टिपल।
एउटा जोनभित्र हाम्रो डेटा सेन्टरहरू हुन्छ होइन। त्यो तर कुनै एउटा डेटा सेन्टर चाहिँ दुईवटा एभाइबिलिटी जोनमा एक्जिस्ट चाहिँ गर्दैन कि, लोकेसन जस्तै छुट्टाएको कि यो भनेको चाहिँ। त्यसरी चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि एउटा भिपिसी सेटअप गर्छौँ होइन। त्यो भित्र त्यो चाहिँ हामीले अब मल्टिपल एभाइबिलिटी जोनमा चाहिँ त्यसलाई छुट्याउँछौँ कि। त्यसको मतलब चाहिँ अब त्यो गऱ्यो भने चाहिँ के हुन्छ त, मल्टिपल डेटा सेन्टरमा हाम्रो एप्लिकेसन एक्जिस्ट गर्छ नि त। फर इक्जाम्पल अब जस्तै अस्ति त्यो सिंहदरबारमा आगो लागे पनि त्यसको ब्याकअप त अर्को ठाउँमा थियो नि त, हेटौँडामा थियो भनेर त्यो कुरा आयो होइन। सो त्यस्तै टाइपको हुन्छ कि यहाँ पनि एउटा डेटा सेन्टरमा डिजास्टर रिकभरी प्लानहरू हुनसक्छ होइन। अब त्यस्तै एउटामा केही कुरा प्रब्लम आयो अरे एउटामा चाहिँ हाम्रो डाउन भयो भने चाहिँ हाम्रो एप्लिकेसनलाई एफेक्ट नगरिकन अर्कोबाट सर्भ गर्न सकिन्छ कि। सो त्यस्तो टाइपले चाहिँ छुट्याउन सकिन्छ होइन। एभाइबिलिटी जोनहरू त्यसरी हुन्छ। अनि हाम्रो चाहिँ अब यहाँबाट सुरु गरौँ है, भिपिसी क्रिएट गर्न। हजुर,
यहाँ क्वेसनहरू सोध्नु भएको रहेछ, एकचोटि हेरिदिनुहुन्छ?
हुन्छ हुन्छ, आफ्नो एकाउन्ट छ भन्ने गर्दा हुन्छ, नभए त्यो ल्याबको गर्दा पनि हुन्छ, आफ्नै आफ्नै कुरा त्यो हो। आफ्नै अब त्यो कस्तो एकाउन्ट हो, अब रुट युजर भन्नु होइन। अब त्यो अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि एडब्लुएसमा हामीले रुट युजर एकाउन्टबाट चाहिँ खासै काम गरिँदैन, सर्टेन अर्को युजर बनाएर चाहिँ एडमिनिस्ट्रेटिभ अब हल्का पर्मिसनहरू दिएर चाहिँ त्यसरी गरिन्छ कि। यदि उसै फलो गर्ने हो भने चाहिँ रुट युजरको सट्टामा आफ्नो एउटा सुशान्त होला होइन युजर बनाएर गर्दा चाहिँ हुन्छ, आफ्नो एकाउन्टबाट बनाउँदा हुन्छ। ल्याबसम्म जानको लागि चाहिँ इमेल आएको छ, इमेलमा चाहिँ एउटा लिङ्क छ कि, इमेल हेऱ्यो भने सबै त्यो कोर्सको लागि इन्भिटेसन लिङ्क आएको छ नि एडब्लुएस एकाडेमीबाट, त्यो लिङ्क फलो गऱ्यो भने चाहिँ अब यो लगआउट गर्न मिल्दैन है, यसमा छ होला के भनेदेखि चाहिँ त्यस्तो टाइपको इमेल चाहिँ आएको छ होला। यो गेट स्टार्टेड गऱ्यो भने चाहिँ खुल्छ कि, त्यहाँ गएर स्टुडेन्ट लगइनमा गएर लगइन गर्दा हुन्छ। त्यो गरिसकेपछि चाहिँ यो यस्तो टाइपको एउटा इन्टरफेस खुल्छ होइन, यस्तो टाइपको एउटा खुल्छ। यहाँ चाहिँ हाम्रो कोर्समा हुन्छ कि, कोर्समा चाहिँ यो एडब्लुएस लर्नर ल्याब भन्ने हुन्छ। यो भित्र गएर मोड्युल्सभित्र जाने, मोड्युल्समा चाहिँ यो launch AWS academy learner lab भनेको छ कि, यसमा जाने। अनि त्यसपछि यहाँ स्टार्ट ल्याब भनेर आउँछ, त्यसपछि चाहिँ यस्तो टाइपको आउँछ, स्टार्ट ल्याब गर्ने। अनि लगभग 30 सेकेन्ड टु 1 मिनट जति चाहिँ कुर्ने, यो स्टार्टिङ भन्यो भने पनि त्यति टाइम कुर्ने। अनि यो एडब्लुएस डिटेलमा क्लिक गर्ने, अनि यो डाउनलोड युआरएल क्लिक गरेपछि चाहिँ एउटा फाइल डाउनलोड हुन्छ, जुनमा चाहिँ एउटा युआरएल हुन्छ कि, त्यो युआरएल चाहिँ नयाँ ट्याबमा पेस्ट गरेर गर्ने, अनि त्यति गर्ने। म चाहिँ अब सुरु गर्छु है त। हामीले चाहिँ सबभन्दा पहिला के गर्नु पऱ्यो, हाम्रो जुन हाम्रो रिसोर्सहरू हुन्छ नि त, जस्तै हामीले चाहिँ EC2 इन्स्टेन्सहरू बनाउँछौँ, डेटाबेसहरू बनाउँछौँ, तिनीहरूलाई चाहिँ एउटा भिपिसीभित्र राख्नुपर्छ, एउटा नेटवर्कभित्र छुट्याएर राख्नुपर्छ कि। सबभन्दा पहिला चाहिँ हामीले के गर्नु पऱ्यो, नेटवर्किङ सेटअप गर्नु पऱ्यो। सो मैले चाहिँ के गर्छु भन्दाखेरि भिपिसी भनेर चाहिँ यहाँ सर्च गर्छु होइन। सो यो भिपिसी भनेर चाहिँ यहाँ क्लिक गर्छु। त्यसपछि चाहिँ मैले क्रिएट भिपिसी गर्छु कि। अब यो एउटा अहिले चाहिँ म कुनमा छु, जस्तै यही उसमा चाहिँ म क्रिएट गर्छु है। जस्तै भिपिसी अन्ली भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँ अब हामीले सबै कुरा म्यानुअली धेरै कुरा राख्नुपर्छ कि। फर इक्जाम्पल कसैलाई इन्टरनेट गेटवेहरू चाहिन्छ, अनि एनएटी नेटवर्क एड्रेस ट्रान्सलेसनहरू त्योहरू चाहिन्छ, त्यो सबै कुरा सेपरेट क्रिएट गर्नुपर्छ कि, सबनेट सेपरेट क्रिएट गर्नु पऱ्यो। त्यो सट्टामा भिपिसी एन्ड मोर क्लिक गरेर चाहिँ हामीले एकैचोटि अब अहिलेको लागि चाहिँ त्यो क्रिएट गर्न सकिन्छ है। प्रोजेक्टको नाम दिन सकियो, भिपिसीको नाम दिन सकियो होइन। भिपिसीको नाम चाहिँ मैले अहिलेलाई वर्कसप भनेर राखेँ। अनि त्यसपछि यो सिआइडिआर ब्लक आइपिभी फोरको यो बुझ्छ कि बुझ्दैन, अब यो डिस्क्राइब चाहिँ जस्तै यो /16 भनेको बुझ्छ, यो चाहिँ हाम्रो अब IT स्टुडेन्टहरूले चाहिँ कम्प्युटर नेटवर्कको क्लास चाहिँ पढ्यो होला है, त्यो सुरुतिर नै हुन्छ। जस्ट यो चाहिँ के हो भन्दाखेरि हाम्रो आइपी एड्रेस चाहिँ के हुन्छ, यो चारवटा पार्टमा हुन्छ, इच पार्टको चाहिँ के हुन्छ 2 to the power 8 बिटको हुन्छ नि त होइन। त्यो एउटाबाट चाहिँ कतिवटा आइपी बन्छ भन्दाखेरि यो 0देखि 255सम्म चाहिँ जान्छ कि। 0देखि 255सम्मको जान्छको मतलब यो 255, यो 255, यो 255, यो 255 हुन्छ कि। भनेको त जाने त्यति भयो, तर 0बाट सुरु भएको भएर चाहिँ एउटा ठाउँमा चाहिँ 256वटा आइपी यो यो बन्न सक्छ है कम्बिनेसन। सो अब /16को मतलब चाहिँ के हो भन्दाखेरि यो फर्स्टको दुईवटा डिजिट चाहिँ फिक्स हुन्छ, किनकि यो सुरुको 8 भयो अरे, त्यसपछि यो 16 भयो अरे होइन। सो यो दुईवटा चाहिँ फिक्स हुन्छ, त्यसपछिको चाहिँ चेन्ज हुन पाउँछ क्या आइपीहरू, त्यो भएर चाहिँ /16 भयो। सो यहाँ पनि 256वटा, यहाँ पनि 256वटा छ नि त, त्यही भएर 6500 65,536 भएको हो कि। यहीँ हेर्दा हुन्छ 256 इन्टु 256 आयो, त्यही भएको नि त। सो /16 गर्दाखेरि त्यो हुन्छ, /24 गर्दाखेरि अब 8 16 24 होइन। सो यति मात्र बाँकी, यतिबाट मात्र यो मात्र चेन्ज हुन पाउने भएको भएर यति भयो। सो यो कन्सेप्ट चाहिँ त्यही नै हो। हाम्रो चाहिँ कतिवटा आइपी हामीले योबाट एलोकेट गर्न पाउँथ्यो नि भनेर चाहिँ यहाँ चुज गर्ने हो कि, त्यो गर्यो। तल चाहिँ कतिवटा एभाइबिलिटी जोनमा चाहिँ हामीले यसलाई एक्सपान्ड गर्ने भनेर हुन्छ। सो अब चाहिँ दुईवटा एभाइबिलिटी जोनमा चाहिँ हामीले यसलाई एक्सपान्ड गर्छौँ होइन। यो त्यही भएर अब तल चाहिँ गयो भने चाहिँ सबनेटहरू कतिवटा बनाउने भनेर छ। अब पब्लिक सबनेट दुईवटा बनाऊँ, प्राइभेट सबनेट यसलाई दुइटै बनाऊँ। सो हाम्रो भिपिसी छ, भिपिसीभित्र चाहिँ एउटा दुईवटा एभाइबिलिटी जोनहरू छ, त्योभित्र चाहिँ इचमा एउटा पब्लिक सबनेट, एउटा प्राइभेट सबनेट, एउटा पब्लिक एउटा प्राइभेट छ। सो यो राउट टेबल पनि हामीले क्रिएट गर्नु पर्ने, यो अहिले गर्दाखेरि राउट टेबल नै क्रिएट हुन्छ। राउट टेबल मतलब राउटिङ त्यो कुन कता आउँदाखेरि त्यो ट्राफिक राउट गर्ने हुन्छ नि, यो नेटवर्किङको कन्सेप्टहरू हो है। सो अब अनि के भयो भन्दाखेरि यो S3 gateway अहिलेको लागि बनाइदिउँ। अरू चाहिँ यहाँ कस्टमाइजमा अब यो चाहिँ हाम्रो आइपी यो सबनेटको लागि सेटअप गर्ने हो। अहिलेको लागि चाहिँ मैले डिफल्ट सेटअप गरिदिएँ होइन। यहाँ भएछ नि, जस्तै यो पछाडिको डिजिटहरू चेन्ज भएको छ नि होइन, यो किनकि अगाडिको फिक्स हुन्छ कि त्यो स्ल्यास गरेर। सो अरू चाहिँ यहाँ केही पनि छैन है। अनि एडिसनल ट्यागहरू नै अहिलेलाई नराखौँ, कस्टमाइजेसन केही गर्नु परेन। अरू अब नेट गेटवे चाहिँ एउटा राख्दा हुने, एउटा एभाइबिलिटी जोनमा वान एउटा एभाइबिलिटी जोनमा राखिदिँदा हुन्छ है। सो अब के भयो भन्दाखेरि हाम्रो जुन ट्राफिक चाहिँ अब जस्तै प्राइभेट सबनेटबाट आएको ट्राफिक हुन्छ नि, त्यो चाहिँ नेटको थ्रु अब हाम्रो पब्लिकसँग पनि कनेक्ट गर्न पाउँछ कि नेट राख्यो भने चाहिँ त्यो नेटवर्क एड्रेस ट्रान्सलेसन हुन्छ नि। सो यहाँ चाहिँ हामीले क्रिएट गरेको कम्पोनेन्ट चाहिँ के भन्दाखेरि सबनेट क्रिएट गऱ्यौँ, राउट टेबल अलरेडी यसले क्रिएट गरिदिन्छ। अनि हाम्रो चाहिँ इन्टरनेट यो आइजिडब्लु भनेको चाहिँ यो इन्टरनेट गेटवेलाई डिनोट गरेको मात्र हो है। सो एउटा इन्टरनेट गेटवे नै बनाइन्छ कि यहाँ पब्लिक सबनेट हेऱ्यो भने के छ, इन्टरनेट गेटवेसँग कनेक्टेड छ नि होइन। यसको मतलब त्यही भएर पब्लिक सबनेट भयो क्या यो, किनकि यो इन्टरनेटसँग कम्युनिकेट गर्न पाउँछ कि। अब यो प्राइभेट सबनेट किन भयो भन्दाखेरि यो इन्टरनेटसँग कनेक्टेड छैन कि, जस्ट यो केसँग कनेक्टेड छ है, एउटा पब्लिक सबनेटसँग कनेक्टेड छ थ्रु यो नेट होइन। त्यही भएर यहाँ यस्तो घुमाएको छ देखाएको नि, जस्तै भिजुलाइज गरेकै। अर्कोमा राख्यो भने अर्कोको पनि त्यही हुने हो, यहाँ पनि त्यही भयो नि। सो यसरी चाहिँ यति गरिसकेपछि चाहिँ यही सेटअप हो। अब यसमा चाहिँ क्रिएट गरिदिन सकिन्छ है भिपिसीलाई, मैले क्रिएट गरिदिएँ। एकछिन टाइम लाग्छ है। सो नेटवर्किङ सेटअप चाहिँ हामीले गऱ्यौँ। हामीले चाहिँ के गर्यौँ भन्दाखेरि हाम्रो अब आइपी एड्रेसहरू कहाँबाट सुरु हुने, कतिसम्म सुरु हुने, त्यहाँ कतिवटा सबनेट हुने, अनि इन्टरनेट गेटवे कति कता राख्ने, अनि नेट कता राख्ने, कतिवटा एभाइबिलिटी जोनमा सेटअप हुने, अनि आइपीहरू कताबाट सुरु हुने, त्यो सबै कुरा चाहिँ भिपिसीबाट सेटअप गर्छौँ कि त्यो गऱ्यौँ होइन। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब सेक्युरिटी ग्रुपहरू बनाउँछौँ कि। हाम्रो एडब्लुएसमा सेक्युरिटी ग्रुपले चाहिँ के गर्छ भन्दाखेरि जस्तै हामीले चाहिँ आयो यो जस्तै इन्टरनेटबाट ट्राफिक चाहिँ कहाँ कहाँबाट यो रिसोर्समा चाहिँ कहाँ कहाँबाट आउन पाउने, कहाँ कहाँ जान पाउने, त्यो कुराहरू चाहिँ हामीले अब यतिकै ऱ्यान्डमली त राख्नु भएन नि त। त्यही भएर हामी त्यो सेटअप गर्नुपर्छ कि। यो एएलबीको सेक्युरिटी ग्रुप चाहिँ अहिले सेटअप नगरौँ, यो गर्न नि भ्याइन्छ जस्तो लाग्दैन मलाई है। र हामीसँग यसको यो रिलेटेड यो एकाउन्टमा चाहिँ पर्मिसन खासै छैन। हामी चाहिँ EC2 ग्रुपको चाहिँ एउटा सेटअप गरौँ है। सबैको भिपिसी चाहिँ यहाँ अब यो टाइम लाग्छ के भयो होइन, बनिसकेपछि यो भिपिसीमा गयो भने भिपिसी यहाँ देखाउँछ कि वर्कसप भिपिसी भनेर देखायो नि होइन। सबको क्रिएट भयो भने चाहिँ अब सेक्युरिटी ग्रुप बनाऊँ है। सेक्युरिटी ग्रुप चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जस्तै रिसोर्सहरू हुन्छ नि, फर इक्जाम्पल डेटाबेस हुन्छ, सर्भर EC2 इन्स्टेन्सहरू हुन्छ। EC2 भनेको चाहिँ कम्प्युटिङको लागि युज हुने सर्भर हो कि, त्यो कम्प्युट इन्स्टेन्स हो कि जुन एडब्लुएसले प्रोभाइड गर्छ। जस्तै हाम्रो यति जिबी ऱ्याम भएको, यति स्टोरेज भएको, यो प्रोसेसर भएको सर्भर भनेर भन्छ नि, त्यो EC2 हो कि हाम्रो एडब्लुएसको कन्टेक्समा चाहिँ। यसको लागि चाहिँ हामीले एउटा सेक्युरिटी ग्रुप बनाउनुपर्छ है। सो त्यो गर्छु अब म चाहिँ। यो चाहिँ यसरी यहाँ अब सेक्युरिटी ग्रुप भनेर सर्च गरेर पनि देखाउँछ क्या हो। यसरी अब EC2को बनाउनु लागि यहाँ गएँ होइन, यो सबै भिपिसीसँग रिलेटेड हुन्छ है। यहाँ गएर चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दाखेरि सेक्युरिटी ग्रुप बनाउन सक्छौँ कि। सेक्युरिटी ग्रुप के के बनाउने भनेर चाहिँ यहाँ मैले रुलहरू चाहिँ लेखेको छ। यहाँ चाहिँ अब अहिले यो कन्टेक्समा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ लोड ब्यालेन्सरबाट मात्र ट्राफिक चाहिँ यो EC2मा ल्याउने भनेर चाहिँ यहाँ राखेको थियो कि। तर अब लोड ब्यालेन्सर नबनाउनु भएपछि हामीले इन्टरनेटमा जताबाट पनि त्यो ट्राफिक चाहिँ आउन पाउने भनेर चाहिँ सेटअप गर्नुपर्छ कि। त्यो म चाहिँ अब मैले जे जे गर्छु त्यही त्यही गरेँ है। सो यहाँ चाहिँ अब एउटा यो वर्कसप EC2 भनेर चाहिँ एउटा ग्रुप बनाउँछु, सेक्युरिटी ग्रुप है। सो यसमा चाहिँ अब allow SSH and HTTP traffic भनेर चाहिँ अब यो लेखिदिउँ होइन। अनि हाम्रो यहाँ चाहिँ भिपिसी चुज गर्ने अप्सन छ, अघि क्रिएट गरेको भिपिसी चाहिँ चुज गर्ने। अब त्यसपछि इनबाउन्ड रुल चाहिँ सेटअप गर्ने। इनबाउन्ड रुलको मतलब चाहिँ ट्राफिक यहाँ बाहिरबाट आउने कि इनबाउन्ड हुने। सो अब हामीले चाहिँ के के गर्ने भनेको छ भन्दाखेरि, सो हामीले सब HTTP traffic चाहिँ यसमा अब आउन दिने कि, र सोर्स चाहिँ यो कन्टेक्समा चाहिँ हामीले लोड ब्यालेन्सरको सेक्युरिटी ग्रुपबाट मात्र आउनु दिने भन्थ्यो, तर अहिले चाहिँ हामीले जताबाट पनि आउनु दिने भनेर राखौँ है। आफ्नो चोइस अनुसार सेक्युरिटी कस्तो राख्ने त्यो अनुसार चाहिँ राख्नुपर्छ। सो HTTP भनेर यहाँ सर्च गऱ्यो भने देखिन्छ है, तल होला HTTP। HTTP भनेको पोर्ट 80 हुन्छ। पोर्टको कन्सेप्टहरू, प्रोटोकलको कन्सेप्टहरू त्योहरू चाहिँ अब I hope हल्का हल्का चाहिँ छ होला है सबैलाई। सोर्स चाहिँ अब हाम्रो चाहिँ एनिवेयर राख्नुको मतलब चाहिँ यो 0.0.0.0/0 भनेर बुझिन्छ, डिनोट गरिन्छ होइन। सो एनिवेयर जताबाट पनि यो चाहिँ HTTP traffic आउन पायो भनेर चाहिँ अहिलेलाई त्यो राखेको है। पछि चाहिँ यो लोड ब्यालेन्सरहरू सेटअप गरेको छ भने चाहिँ तिनीहरूको राख्दा ठिक हुन्छ। अनि अब अरू चाहिँ अब यसमा यदि SSH गर्ने हो भने चाहिँ SSH को पोर्टलाई ओपन गर्नु पर्यो होइन। SSH को पोर्टलाई ओपन गरौँ। अब SSH नै सब आफ्नो आइपीबाट मात्र राख्ने हो कि होइन, अब सबै आइपीबाट राख्ने होइन भने चाहिँ त्यो गर्न सकिन्छ। मैले अहिलेलाई चाहिँ एनिवेयर राखेँ। यति गरिसकेपछि चाहिँ यसलाई क्रिएट सेक्युरिटी ग्रुप गर्न सकिन्छ। ल एउटा चाहिँ सेक्युरिटी ग्रुप चाहिँ बन्यो है। यो सेक्युरिटी ग्रुप चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो EC2लाई चाहिँ EC2 इन्स्टेन्समा चाहिँ हामीले एट्याच गर्छौँ कि, हाम्रो सर्भरमा चाहिँ एट्याच गर्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यो जुन जुन मेन्सन गरेको ठाउँ छ त्योबाट मात्र ट्राफिक आउन पाउँछ, कहाँबाट आउने कुन पोर्टमा आउने भनेर हामीले राख्यौँ नि त्यहाँ होइन। त्यो अर्को पनि सेक्युरिटी ग्रुप बनाऊँ, त्यो चाहिँ हाम्रो डेटाबेसको लागि बनाऊँ है। यो पेस्ट गरिदिउँ र म सँगसँगै गरेको हो भने चाहिँ म त्यसलाई मेसेजमा पेस्ट गरिदिन्छु। अब ठिकै छ, त्यसो भए चाहिँ म अब अर्को सेक्युरिटी ग्रुप चाहिँ के को लागि बनाउँछु भन्दाखेरि डेटाबेसको। हामी डेटाबेस चाहिँ के युज गर्छौँ भन्दाखेरि RDS use गर्छौँ है। RDS भनेको चाहिँ यसमा रिलेसनल डेटाबेसको एउटा सर्भिस हो जुन AWS provide गर्छ र भेरियस टाइप अफ डेटाबेसहरू चाहिँ प्रोभाइड गर्छ। हामीलाई नोसिक्वेलको छुट्टै हुन्छ कि, अनि हामीलाई अब जस्तै कसैलाई उस बिग डेटा रिलेटेड चाहियो भने त्यसको छुट्टै हुन्छ, कसैलाई ग्राफ चाहिएको छ भने त्यसको छुट्टै, भेरियस टाइप अफ डेटाबेस सर्भिसहरू चाहिँ AWSले प्रोभाइड गरेको हुन्छ कि। यो लिस्टहरू हल्का छ यसमा है। सो डकुमेन्ट डिबी भनेको नोसिक्वेलको लागि यसरी नै डेटाबेसहरू अहिलेलाई चाहिँ हामीलाई यो जस्ट यो RDSको यो के अरे चाहिँ युज गरेर आएको छौँ। यसमा चाहिँ हामीले जस्तै हाम्रो रिलेसनल डेटाबेस हुन्छ नि, पोस्टग्रे अनि माइसिक्वेल, तिनीहरू चाहिँ युज गर्न सकिन्छ कि। त्यसको लागि चाहिँ सबभन्दा पहिला सेक्युरिटी ग्रुप बनाउँछु जुन चाहिँ हाम्रो डेटाबेससँग एट्याच हुन्छ कि। यसमा यो किन बनाउनु लाग्यो भन्दाखेरि डेटाबेसमा चाहिँ हामीले जस्ट त्यो EC2 इन्स्टेन्सबाट मात्र हामीलाई त्यो ट्राफिक चाहिँ आओस् भनेर कि, त्यो एउटा सेटअप गर्नको लागि हो। यहाँ जान्छु, यसको नाम दिन्छु म होइन। म अहिले चाहिँ म यो रोलहरूको बारेमा चाहिँ भन्दैन किनकि हामीसँग पर्मिसन छैन त्यो एकाउन्टमा। सेक्युरिटी ग्रुपहरूको बारेमा चाहिँ छ है, त्यही भएर त्यो गरिरहेको छु। यो नेम दियो। त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि माइसिक्वेलको ट्राफिक चाहिँ एक्सेप्ट गर्ने।
अनि कहाँबाट एक्सेप्ट गर्ने भन्दाखेरि त्यो अघि जुन हामीले सेक्युरिटी ग्रुप बनायो नि त्योबाट चाहिँ एक्सेप्ट गर्ने भनेर भनेको कि। सो डिस्क्रिप्सन चाहिँ यही कपी पेस्ट गरेँ मैले। भिपिसी चाहिँ हाम्रो सबै यो भिपिसी चाहिँ यो डिफल्ट भिपिसी हुन्छ, हामीले अघि बनाएको भिपिसी चुज गर्नुपर्छ है। यसमा चाहिँ हामीले कस्तो टाइपको अरे माइसिक्वल होइन, यो ट्राफिक चाहिँ यो पोर्ट चाहिँ यो पोर्टमा रन हुन्छ कि। सो यसलाई चाहिँ कहाँबाट हामीले गर्ने भन्दाखेरि सेक्युरिटी ग्रुप अघि हामीले बनायो नि, जस्तै यो EC2 वाला, यहाँबाट चाहिँ एक्सेप्ट गर्ने भनेर यसरी चाहिँ हामीले मेन्सन गरिन्छ कि। यो गऱ्यो अनि क्रिएट सेक्युरिटी ग्रुप गऱ्यो। यतिसम्म गऱ्यो सबैले। सेक्युरिटी ग्रुप चाहिँ किन बनाएको भनेर बुझ्यो, जस्ट ट्राफिकलाई कन्ट्रोल गर्नको लागि कहाँ कहाँबाट आउने, कुन कुन आउने भनेर चाहिँ। हाम्रो डेटाबेसमा यति डेटाबेस बनाउँदाखेरि चाहिँ हामीले यो एट्याच गरियो भने यो हाम्रो अघि जुन सेक्युरिटी ग्रुप बनाइयो नि त्यहाँबाट आउने भनेर भनेको हो कि। EC2को लागि जहाँबाट पनि आउन पाउने, तर कुन कुन पोर्टमा आउन पाउने भनेर हामीले त्यसरी राख्यौँ। सो क्रिएट सेक्युरिटी ग्रुप गर्छु म। अहिलेसम्म चाहिँ हामीले अब भिपिसी सेटअप गर्यो र सेक्युरिटी ग्रुप सेटअप गर्यो है। सबैले गर्यो होला नि है। यो रेकर्डिङै हुन्छ होला पछि। यो ल्याब चाहिँ 10 डेजसम्म एसेस हुन्छ कि, सो गर्न मन लागेकोले चाहिँ पछि त्यो हेर्दै गर्न सकिन्छ है। अनि अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो डेटाबेस सेटअप गर्छौँ कि। अहिलेसम्म चाहिँ हामीले जस्ट नेटवर्क बनायौँ र त्यसमा सेक्युरिटी ग्रुपहरू बनायौँ अब सेक्युरिटी कन्ट्रोल गर्नको लागि। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि डेटाबेस सेटअप गर्छौँ। अब हाम्रो यहाँ माथि गएर अघि जसरी नै आरडिएस भनेर सर्च गऱ्यो भने चाहिँ यहाँ एउटा अप्सन आउँछ, यो अरोरा एन्ड आरडिएस भन्ने, यहाँ क्लिक गर्ने। यहाँ गएर चाहिँ अब के गर्न सकिन्छ भन्दाखेरि क्रिएट डेटाबेसमा गएर डेटाबेस बनाउन सकिन्छ। क्रिएट डेटाबेस बटनमा क्लिक गर्ने। सो अब चाहिँ हामीले अहिले चाहिँ यो माइसिक्वल डेटाबेस चुज गर्छौँ। यहाँ अब यो डेटाबेसहरू चाहिँ हामीले युज गर्न सकिन्छ कि यहाँबाट एलोकेट गरेर। सो माइसिक्वल डेटाबेस बनाउँछौँ र यो भर्जन अहिले जे छ त्यही डिफल्ट छोडिदिन्छौँ र डेभ र टेस्ट मोड चाहिँ चुज गर्छौँ है। अहिले चाहिँ हामीले जस्ट त्यो डेभलपमेन्ट सिक्नको लागि मात्रै गरिरहेको छौँ। र यो डेटाबेस चाहिँ कतिवटा एभाइबिलिटी जोनमा अघि भने नि त्यो जुन मैले मल्टिपल एभाइबिलिटी जोनमा राख्यो भने चाहिँ के हुन्छ भनेर, त्यही भएर त्यही यहाँ कुरा त्यही छ होइन, खर्च पनि त्यही अनुसार हुन्छ। अहिलेलाई चाहिँ मैले यो सिङ्गल एभाइबिलिटी जोनमा चाहिँ एउटा इन्स्ट्यान्स चाहिँ मैले चुज गरेँ है। एउटा डेटाबेसको नाम दिन सकिन्छ। मैले चाहिँ यहाँ यसको नाम चाहिँ वर्कसप डेटाबेस भनेर एउटा आइडेन्टिफायर चाहिँ दिएँ। यो चाहिँ डिबी इन्स्ट्यान्सको नाम हो है, यो चाहिँ डेटाबेस भन्दा नि यो इन्स्ट्यान्सको नाम दिएको। अनि अहिलेलाई चाहिँ मैले जस्ट डिफल्ट एडमिनै राखिदिएँ। अनि मैले चाहिँ पासवर्ड चाहिँ सेल्फ म्यानेज गर्छु र मैले यहाँ पासवर्ड लेख्छु है, अब अरूले पनि लेख। सो यसरी चाहिँ पासवर्ड क्रिएट गर्छ। पासवर्डमा चाहिँ त्यो सिम्बल एट the rate यताउता राख्यो भने चाहिँ त्यसले इरोर निकाल्न सक्छ है, त्यही भएर त्यो नराख। नाम र नाम भन्नाले त्यो अल्फाबेट र वर्डहरू अहिले युज गर, लेटरहरू। अनि त्यसपछि तल गएर चाहिँ अब यहाँ यो चुज गर्न सकिन्छ है। मैले चाहिँ अहिले चाहिँ यो फ्री टायरवाला चुज गर्छु, यो बस टेबलमा हुन्छ, T3.micro choose गर्न सकिन्छ है। यो चाहिँ हाम्रो स्पेक हो कि डेटाबेसको, कति जिबी ऱ्याम, कतिवटा कोर भिसिपियु भएको, अनि ब्यान्डविथ कति, त्यही टाइपको। अब यो चाहिँ स्पेक कुन स्पेकको चाहिन्छ आफूलाई त्यही अनुसार चुज गर्न सकिन्छ। प्राइजिङ पनि त्यही अनुसार हुन्छ। यति गऱ्यो। अब त्यसपछि यहाँ चाहिँ अहिलेलाई मैले 28 जिबी नै राखिदिँदा ठिक हुन्छ, किनकि अहिले खासै केही छैन। डेटाबेसलाई एलोकेट गरेको स्टोरेज हो। यहाँ चाहिँ अब हाम्रो निड अनुसार यो चुज गर्न सकिन्छ होइन। यसको बारेमा अब छुट्टै हुन्छ त्यो, अहिलेलाई चाहिँ जस्ट यो फर्स्टमा चुज गरिदिँदा हुन्छ। र अब यहाँ चाहिँ जे छ त्यही छोडिदिने। भिपिसी चाहिँ हाम्रो के चुज गर्ने भन्दाखेरि वर्कसप भिपिसी चुज गर्न सकिन्छ है। यो भिपिसी अघि हामीले क्रिएट गरेको भिपिसी चुज गऱ्यौँ, त्यो नेटवर्कभित्र डिबी एक्सेस गर्छ भनेको हो कि, पब्लिक एक्सेस चाहिँ हुँदैन यसमा होइन। अब सेक्युरिटी ग्रुप चाहिँ डिफल्ट होइन, अघि बनाएको जुन हाम्रो आरडिएसवाला सेक्युरिटी ग्रुप थियो नि त्यो चुज गर्छौँ कि। त्यसको मतलब चाहिँ अब इन्स्टेन्सबाट चाहिँ यसमा ट्राफिक आउन पाउँछ भने जस्तो हो कि। अघि हामीले त्यो जुन सेक्युरिटी ग्रुपमा मेन्सन गऱ्यौँ नि त त्यो चुज गर्छौँ। अब एभरेज जोन आफूलाई अब अघि जुन जुन थियो हामीले चुज गरेको भिपिसीको त्यहीबाट एउटा चुज गर्न सकिन्छ। मैले चाहिँ इस्ट 1A वाला चुज गरिदिएँ है। अब बाँकी चाहिँ जे छ त्यही डिफल्ट छोडिदिँदा हुन्छ, अरू खासै केही छैन यहाँ। सो यति कुरा चाहिँ गर्ने, जस्ट माइसिकल डेटाबेस चुज गर्यो, डेभ टेस्ट चुज गर्यो, अनि एउटा एभाइलेबिलिटी जोनमा यसलाई डिप्लोय गर्ने भनेको, अनि यसको आइडेन्टिफायर, डेटाबेसको एउटा आइडेन्टिफायर यसको नेम भयो, अनि क्रेडेन्सियल सेटअप गर्यो। त्यसपछि चाहिँ हाम्रो यसको कस्तो स्पेक, अब हाम्रो कम्प्युटरको स्पेक हुन्छ नि, त्यस्तै डेटाबेसको स्पेक चाहिँ चुज गर्यो। त्यसपछि स्टोरेज चाहिँ एलोकेट गर्यो। अनि त्यसपछि यहाँ चाहिँ भिपिसी चुज गर्यो। अनि त्यसपछि के यहाँ ठिकै छ। अनि यो पब्लिक हुने भएन। अनि अरू ल ठिकै छ, सबैको यति भयो। ल यो भयो है, यहाँ अरू केही छुटाएको छैन होला मैले। ल मैले चाहिँ क्रिएट गरिदिएँ अब है। क्रिएट चाहिँ हुँदै आयो। यो इरर सिरर आयो, यो हल्का इग्नोर गरिदिँदा हुन्छ। यो त्यही यो हाम्रो यो ल्याबको रोलहरू अनुसार इरर आउँछ है। डेटाबेस चाहिँ क्रिएट हुन्छ, त्यो एकछिन यो टाइम लाग्छ, त्यति बेरसम्म चाहिँ अरू हेर्दै जाउँ है। हामीले डेटाबेस क्रिएट गऱ्यौँ, के के गऱ्यौँ। अब यो डेटाबेसमा चाहिँ तल गयो भने चाहिँ यहाँ सेक्युरिटी ग्रुप यसरी देखाउँछ कि यो चाहिँ डेटाबेसको इन्स्ट्यान्स भयो होइन। त्यसको चाहिँ अब यहाँ कनेक्सन स्ट्रिङहरू सबै अहिले आउँछ क्रिएट भइसकेपछि। एकछिन टाइम लाग्छ यो। ल अरू पनि क्रिएट भयो या केही सोध्नु छ भने चाहिँ सोध्दै गर्दा हुन्छ। त्यो क्रिएट भइसक्छ म नभए चाहिँ म अरू पार्टमा चाहिँ कन्टिन्यू गर्छु है त। क्वेसन केही छैन, लास्टमा नि क्वेसन सोद्धा हुन्छ, अहिले चाहिँ म कन्टिन्यू गर्छु है। सो हामीले चाहिँ अब अहिलेसम्म चाहिँ डेटाबेस क्रिएट गऱ्यौँ, सबभन्दा पहिला भिपिसी क्रिएट गऱ्यौँ, त्यसपछि सेक्युरिटी ग्रुपहरू डिफाइन गऱ्यौँ, त्यसपछि डेटाबेस क्रिएट गऱ्यौँ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो अब कोडलाई चाहिँ सेटअप गर्छौँ कि। सो हामीले चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो एउटा बेसिक एउटा रियाक्ट जेएसको एप्लिकेसन छ होइन, यो चाहिँ मैले पब्लिक गरिदिएको अहिलेलाई, यसमा खासै केही छैन। मैले चाहिँ यसलाई यहाँ कपी पेस्ट गरिदिन्छु यो लिङ्कलाई। यो चाहिँ यसमा के छ भन्दाखेरि एउटा ब्याकएन्डको कोड छ है, के आयो, एउटा ब्याकएन्डको कोड छ, डट एनबी यहीँ छ है। यो अहिलेलाई देखाउनलाई मात्र के फरक पर्दैन, अरूले चाहिँ अब त्यो आफ्नो प्राइभेट रिपो छ त्यो अनुसार म्यानेज गर। यसरी फाइल चाहिँ पुस गरिँदैन। अरू चाहिँ ब्याकएन्डको छ, जस्ट एउटा सानो सर्भर जेएस फाइल छ, यसमा यो टुल टाइपको छ कि। यो चाहिँ एउटा जाभा नोड जेएसको कोड भयो होइन, एउटा फाइल मात्र छ। क्लाइन्टमा चाहिँ के छ भन्दाखेरि एउटा रियाक्ट जेएसको कोड छ, अनि यो पनि एउटा फाइल मात्र छ। यसमा चाहिँ अब हाम्रो एपिआईको युआरएल अनि जस्ट सम एउटा त्यो म्यासेज पठाएपछि एउटा लेख्यो, अनि त्यसलाई देखिने डेटाबेसबाट फेच गरेर त्यति मात्र हो यो कोडमा। यो कोडतिर नि जानु पर्दैन, हामी चाहिँ डिप्लोइमेन्टतिरको हेरौँ। अब यो चाहिँ सबैले क्लोन गर्दा हुन्छ लोकल्ली है। यो रिपोलाई चाहिँ क्लोन गर, अनि यस्तो गर फोर यसलाई क्लोन गरेर एउटा आफ्नै एउटा प्राइभेट रिपो बनाउँदा नि हुन्छ, त्यो डट गिट फाइललाई फोल्डरलाई डिलिट गरेर। मैले मेरोमा त पुस गर्न मिलेन, अरूले त्यो सिआइसिडी गिटहब एक्सनहरू सेटअप पनि गरिन्छ कि, त्यही भएर यदि सिक्ने नै हो भने चाहिँ यसलाई क्लोन गर, अनि हाम्रो फोल्डर बन्छ, फोल्डरमा चाहिँ एउटा डट गिट भन्ने चाहिँ एउटा हिडन फोल्डर हुन्छ कि रुट डिरेक्टरीमा, त्यसलाई डिलिट गरिदियो भने चाहिँ आफूले एउटा गिट इनिसियलाइज गरेर आफ्नो गिटहबमा पुस गर्न सकिन्छ कि। अब डेभलपरहरू छ होला यहाँ धेरै, यो चाहिँ गिटको नलेज चाहिँ छ होला भन्छु है मैले त्यसको बारेमा चाहिँ डिस्क्राइब गरेन, यसलाई क्लोन गरेर चाहिँ हेर्न सकिन्छ है। सो यहाँ चाहिँ एउटा फाइल छ कि यो कोडमा चाहिँ एउटा युजर फाइल डट टिएस भन्ने एउटा फाइल छ। अब यहाँ चाहिँ के के लेखेको छ यति धेरै कुरा, यसको बारेमा चाहिँ म अब डिस्क्राइब गर्छु है। सो हामीले चाहिँ डेटाबेस बनायौँ, अब हामीले चाहिँ के चाहियो, हामीसँग डेटाबेस भयो, अब चाहिँ हाम्रो एप्लिकेसनलाई होस्ट गर्नलाई एउटा सर्भर चाहियो नि त। त्यो चाहिँ हाम्रो के गरिन्छ भन्दाखेरि EC2 भन्ने चाहिँ एउटा सर्भिस युज गरिन्छ कि, जुनले चाहिँ हामीलाई एडब्लुएसमा सर्भरहरू बनाउनको लागि हामीलाई एउटा के भन्छ सर्भिस प्रोभाइड गर्छ कि। सो यहाँ यो लन्च इन्स्ट्यान्समा गएर चाहिँ हामीले त्यो इन्स्ट्यान्सलाई चाहिँ लन्च गर्न सकिन्छ, सर्भर बनाउन सकिन्छ कि। हाम्रो वेब सर्भरको नाम दिन सकिन्छ, जस्तै वर्कसप सर्भर भनेर मैले एउटा नाम दिएँ होइन। हाम्रो अब अपरेटिङ सिस्टम चुज गर्न सकिन्छ कि, जस्तै अब धेरै युज गरिने भनेको अब उबुन्टु युज गर्न सकिन्छ होइन।
मैले चाहिँ उबुन्टु सर्भर, उबुन्टु भनेको लिनक्स, हाम्रो सर्भर चाहिँ लिनक्स सर्भर हुन्छ भनेको क्या, अपरेटिङ सिस्टम चुज गरेको। अनि यो चाहिँ यसको भर्जन हो, मैले चाहिँ लेटेस्ट यसमै छोडिदिएँ है। अनि त्यसपछि तल चाहिँ इन्स्ट्यान्स टाइप हो, अब कुन स्पेकको हुन्छ त नि हाम्रो सर्भर होइन, त्यही अनुसारको प्राइसिङ हुन्छ कि, यहाँ प्राइसिङहरू पनि देखाएको हुन्छ। अनि यहाँ एडब्लुएसको प्राइसिङ क्यालकुलेटर भन्ने छुट्टै हुन्छ, त्योबाट पनि एउटा इस्टिमेसन चाहिँ लिन सकिन्छ कि। सो अहिले चाहिँ मैले T3.micro नै चुज गरेँ। यहाँ भेरियस टाइप अफ हुन्छ कि, आफ्नो निड अनुसार चाहिँ हामीले चुज गर्न सकिन्छ। अनि की पेयर चाहिँ मैले एउटा क्रिएट गर्छु अहिलेलाई चाहिँ है। यो की चाहिँ हाम्रो एसएसएच एक्सेस गर्नको लागि चाहिँ एउटा क्रेडेन्सियल चाहिन्छ नि, अब जस्तै सर्भरलाई एक्सेस गर्नको लागि चाहिने एउटा की हो कि यो चाहिँ। त्यसलाई चाहिँ म अहिले एउटा ऱ्यान्डम वर्कसप भन्ने चाहिँ एउटा क्रिएट गरिदिन्छु। यसको अब यो इन्क्रिप्सन टाइपहरू भयो होइन, मैले चाहिँ अहिले क्रिएट गरिदिएँ है एउटा की। यो डाउनलोड हुन्छ, यो फाइल चाहिँ अब अर्कोचोटि चाहिँ क्रिएट हुँदैन कि, यो सेक्योरली स्टोर गरेर राख्नुपर्छ। सो अब तल गयो भने चाहिँ यहाँ नेटवर्किङ सेटअप छ। अब अघि गरेको नेटवर्किङ सेटअप चाहिँ हामीले यहाँ युज गर्नुपर्छ। एडिटमा जान्छु म, त्यसपछि अब भिपिसी चुज गरेँ होइन। अनि त्यसपछि अब सबनेट चुज गरिन्छ। यो चाहिँ हाम्रो पब्लिक सबनेटमा एक्जिस्ट गर्छ नि त, त्यही भएर मैले यहाँ पब्लिक सबनेट चुज गरेँ। हाम्रो सर्भर चाहिँ पब्लिक सबनेटमा राखिन्छ भने नि त मैले होइन। अब अहिलेलाई चाहिँ मैले पब्लिक सबनेट इस्ट यो युएस इस्ट 1 भन्ने चाहिँ चुज गरेँ। अनि सेक्युरिटी ग्रुप चाहिँ अघि हामीले बनाएको थियौँ नि जुन त्यो EC2 वाला, त्यो चुज गर्छु कि EC2 SG भन्ने चाहिँ मैले चुज गरेँ। अब अरू चाहिँ मैले डिफल्टै छोडिदिन्छु। अब कतिवटा इन्स्टेन्स बनाउने भन्ने हुन्छ, अहिले एउटै मात्र बनाऊँ है। अनि अब तल यो एडभान्स डिटेल भन्ने छ कि, यसमा क्लिक गर्दै गयो भने चाहिँ तल के छ भन्दाखेरि युजर डेटा भन्ने एउटा फिल्ड छ कि, जुनमा चाहिँ हामीले यो यहाँ राखेको कोड चाहिँ कपी पेस्ट गर्छौँ कि। त्यो यसले के गर्छ भन्दाखेरि अब मैले अहिलेको लागि किन यो गरेँ भन्दाखेरि जस्तै हाम्रो के हुन्छ, यो सुरुमा यो लन्च भइसकेपछि हामीले म्यानुअली गएर हरेकचोटि जस्तै के के सेटअप अपडेटहरू गर्ने कुरा, यो एन्जिनिक्स भनेको चाहिँ त्यो रिभर्स प्रोक्सी, हाम्रो जस्तै सर्भरमा ट्राफिक आउँदाखेरि अनि जस्तै एउटा पोर्टमा ट्राफिक आयो भने त्यो कता पठाउनु त नि भनेर त्यसको लागि युज हुन्छ नि यो एन्जिनिक्स भन्ने। अनि त्यो कुराहरूको सेटअप हुनसक्छ। सर जस्तै अब मेरो रियाक्ट जेएस एपको लागि चाहिँ मलाई के चाहियो, नोड चाहियो होइन, नोडको इन्स्टलेसनहरू हुनसक्छ, एनपिएम इन्स्टल गरेर नोड इन्स्टल गर्ने, यो चाहिँ लिनक्सको कमान्डहरू हो क्या सबै। अनि जस्तै यो मैले अब यसमा चाहिँ PM2 install गरेँ त्यो ब्याकएन्डलाई होस्ट गर्नुको लागि होइन, जसले अब लोकल्ली चलाइरहेको छ उनीहरूले चाहिँ नोड जेएसहरूको बारेमा हल्का आइडिया चाहिँ हुन्छ है, नोडलाई इन्स्टलेसन गर्ने कुराहरू। अनि अब जस्तै अब यो चाहिँ हाम्रो सर्भरको त्यो एन्जिनिक्सको एउटा कन्फिग फाइल हो कि, जस्तै ट्राफिक चाहिँ यसमा यो स्ल्यास एपिआईमा आउँदाखेरि मैले चाहिँ ट्राफिक कहाँ पास गर्छु त नि भन्ने कुरा, या स्ल्यासमा आउँदाखेरि चाहिँ मैले ट्राफिक कहाँ पास गर्छु भनेर, त्यो चाहिँ एन्जिनिक्सको कन्फिग हो। यो पनि अब अहिले डिस्कस गऱ्यो भने चाहिँ छुट्टै टपिक हो यो चाहिँ। अहिलेलाई चाहिँ जस्ट के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो सर्भरलाई सेटअप गर्नुपर्छ नि त, त्यसको पार्टहरू हो कि यो चाहिँ। हामीले सुरुमा सर्भरलाई अपडेट गर्नुपर्ने होला। र हामीले चाहिँ के गरिन्छ भन्दाखेरि भिपिएसमा जुन हाम्रो रुट युजर हुन्छ नि, जस्तै हामीले सुरुमा रुट एक्सेस भनेको बुझ्छ होला कि बुझ्दैन होला, जस्तै एउटा अपरेटिङ सिस्टमको सबै प्रिभिलेज भएको एक्सेस कि, त्यस्तोमा डिप्लोय नगरिकन एउटा छुट्टै डिप्लोय युजर बनाएर चाहिँ डिप्लोय गर्ने चाहिँ एउटा के भन्छ एउटा बाइन्ड टाइपको हुन्छ कि, एउटा फर्मेट टाइपको, त्यही एउटा युजर बनाएको छ यहाँ डिप्लोय युजर होइन। अनि त्यसमा चाहिँ त्यसलाई एक्सेस गरेर चाहिँ हामीले यो इन्स्टलेसनहरू गर्ने कुरा, त्यसमा यो एन्जिनेक्सलाई सेटअप गर्ने कुरा र हाम्रो सर्भरलाई स्टार्ट गर्ने कुरा चाहिँ यो फाइलबाट गरिन्छ कि। यो चाहिँ अब अहिलेको हिसाबमा चाहिँ खासै गाह्रो छैन यो बनाउन, आफ्नो निड अनुसार। अब अहिले त धेरै एआई टुलहरू नै आएको छ होइन, तिनीहरूलाई दियो भने पनि आफ्नो निड अनुसार उनीहरूले बनाइदिन्छ। मलाई चाहिँ मेरो यो इन्स्टेन्स यो मेरो त्यसरी अब ऱ्यान्डमली राखेर नि भएन, हल्का हेर्नु त पर्छ आफूले होइन, त्यो अभियसली काम गर्दैन, त्यो त मिलाउनु त पर्छ। तर त्यसरी चाहिँ एउटा आइडिया चाहिँ लिन सकिन्छ युजर फाइल, जस्ट लिनक्सको कमान्डहरू भनौँ न। र त्यसलाई चाहिँ कपी पेस्ट गरेर चाहिँ यहाँ राख्ने। अब यति राखिसकेपछि चाहिँ हामीले क्रिएट गर्न सकिन्छ। यो मैले किन गरेको भन्दा यो नगरिकन मैले हरेक भिपिएसमा म्यानुअल्ली गएर यो टाइप गर्दै गर्न पनि सक्छु कि, तर यो गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि मैले चाहिँ अटो स्केलिङ सेटअप गरेर कि, फर इक्जाम्पल मेरोमा चाहिँ ट्राफिक बढ्दाखेरि मेरो भिपिएस, यो भिपिएसको इन्स्टेन्स नै बढ्ने अरे कि, जस्तै मैले दुईवटाको सट्टामा मलाई चारवटा भिपिएस चाहियो अरे, त्यस्तो कन्डिसनमा चाहिँ हरेक भिपिएसमा यो सेटअप हुन्छ कि मैले यो भिपिएसलाई यसलाई एउटा बेस बनाएर हरेकमा यो सेटअप यो हरेक यो चारवटा भिपिएसमा यो सेटअप गरिराख्नु परेन कि, त्यो कुरा कन्डिसनमा चाहिँ यसले हामीलाई धेरै हेल्प गर्छ कि। मैले अहिलेलाई चाहिँ जस्ट यो क्रिएट गरिदिन्छु, लन्च इन्स्टेन्स गरिदिन्छु, अरूले पनि त्यही गर्दा हुन्छ। अब इरोर आयो भने हेरौँला, इरोर नआउनु आउनु चाहिँ यहाँ केही छैन है, मैले एकचोटि हेरेर आएको थिएन।
सो यो क्रिएट हुन चाहिँ एकछिन टाइम लाग्छ, यो क्रिएट भइरहेछ हेरौँ। र यो एक्सन छ नि, एक्सनमा गयो भने चाहिँ यहाँ एउटा मोनिटर एन्ड ट्रबल सुट भन्ने अप्सन छ कि, यसमा चाहिँ गेट सिस्टम लग छ हाम्रो। अब त्यो यो लन्च हुँदाखेरि यो स्क्रिप्टहरू त रन हुन्छ भने नि त मैले होइन, त्यो रन भएको छ कि भएको छैन हेर्नको लागि चाहिँ हामीले यो लगबाट हेर्न सकिन्छ कि। यो अब रन भइसकेपछि हुने कुरा हो, एकैछिन टाइम लाग्छ। त्यसरी चाहिँ हाम्रो EC2 इन्स्टेन्सलाई चाहिँ क्रिएट गर्न सकिन्छ। हामीले EC2 instance create गर्न के के ध्यान दिनु पऱ्यो, हाम्रो चाहिँ भिपिसी स्पेकहरू कुराहरू भयो, भिपिसी कुन भिपिसीमा राख्ने, सेक्युरिटी ग्रुप कुन एट्याच गर्ने, र स्क्रिप्ट रन हुने बेलामा स्क्रिप्टहरू चाहिँ के के रन हुने त नि भनेर चाहिँ त्यो युजर फाइलमा चाहिँ हामीले त्यसरी डिफाइन गर्नुपर्छ कि। त्यो एउटा ब्यास स्क्रिप्ट, त्यो चाहिँ जस्ट अब कमान्डहरू मात्र हो कि, यिनीहरू चाहिँ एकपछि अर्को गर्दै रन हुने टाइपको। त्यो एकैछिन यो टाइम लाग्छ। यसरी चाहिँ यहाँ लगहरू हेर्न सकिन्छ कि। अब यो चाहिँ सिस्टम लग, अहिले चाहिँ यो स्टार्ट भएको लगहरू आइरहेको छ है। एकैछिनमा त्यो स्क्रिप्ट रन भएको पनि लगहरू देखिन्छ यहाँ। एकैछिन कुर्नुपर्छ। अहिलेसम्म म सँगसँगै गर्दैछ भने चाहिँ केही इरर आयो भने मलाई भन्दा हुन्छ है। सो यो लगहरूमा चाहिँ अब अघिको त्यो स्क्रिप्टहरू रन हुँदाखेरिको कुराहरू देखाउँछ। अहिले चाहिँ केही पनि यहाँ जस्तै नोड इन्स्टल भएको स्क्रिप्टहरू त्यो भएको छ कि भएको छैन हेर्नको लागि कि अहिले एकैछिन कुरा हो, यो टाइम लाग्छ। यहाँ युजरहरू क्रिएट हुने के के भइरहेको छ। ठिकै छ, यो हुँदै गर्छ। म चाहिँ यता हेर्छु यता। अब हाम्रो डेटाबेस पनि क्रिएट भइसकेको छ अहिलेसम्म चाहिँ, अभियसली भएछ होला है। डेटाबेस चाहिँ क्रिएट भइसकेको छ। यो डेटाबेसमा अघिको आरडिएसमा डेटाबेसमा गइयो भने चाहिँ यहाँ अब हाम्रो यो डेटाबेसको बारेमा देखाउँछ। यो मा गयो भने चाहिँ यो इन्ड पोइन्ट छ नि, यो इन्ड पोइन्ट चाहिँ हामीले युज गरेर डेटाबेसलाई कनेक्ट गरिन्छ कि। त्यसलाई कपी गरेर आफ्नो यो डट ए ब्याकएन्डको डट एनबीमा चाहिँ अपडेट गर्न सकिन्छ है। सो यहाँ चाहिँ मैले अपडेट गर्छु। यो अहिले चाहिँ मैले यहीँबाट गरेँ है, अब अरूले चाहिँ उताबाट गर्दा हुन्छ। क्रेडेन्सियल चाहिँ अब के के राखेको थियो त्यो राख्ने, डेटाबेसको नाम के के राखेको थियो। अब यहाँ डेटाबेस चाहिँ हामीले अहिले राखिसकेको चाहिँ छैन है। डेटाबेसको नाम यो आइडेन्टिफायरको नेम र डेटाबेसको नेम छुट्टै हो है। अहिले चाहिँ मैले यत्तिकै छोड्छु र अहिले यो कनेक्ट गरेर चाहिँ हेरौँला है। यो चाहिँ डेटाबेसलाई कनेक्ट गर्नको लागि हो है। यो सिस्टम लगमा चाहिँ अरू त्यो नोड जेएसहरू इन्स्टल भएको लगहरू यहाँ अहिले आएन है, एकछिन टाइम लाग्छ पनि। यहाँ केहरू चाहिँ देखा है। एकछिन यो हुँदै गर्छ। त्यो EC2 instance चाहिँ कहाँबाट हेर्न सकिन्छ भन्दाखेरि EC2मा गएर यो इन्स्टेन्सेसमा गएर यो हाम्रो अघि क्रिएट गरेको चाहिँ यहाँबाट हेर्न सकिन्छ कि। र यसको आइपी चाहिँ मैले यसमा पब्लिक उस चाहिँ इनेबल गरेन छु है, त्यही भएर पब्लिक डिएनएस चाहिँ पब्लिक आइपी एड्रेस चाहिँ आएको छैन यहाँ। यसलाई सायद यहाँबाट क्रिएट गर्न रिड गर्न चाहिँ सकिन्छ इन्स्टेन्स नेटवर्किङबाट। यसलाई चुज गरेर मैले त्यो इनेबल गरेको थिइनँ, अरूले पनि गरेको छैन भने चाहिँ यही यसलाई पब्लिकली एक्सेस गर्नको लागि त एउटा आइपी एड्रेस चाहिन्छ नि त, त्यो नभएको भएर चाहिँ मैले यो गर्दैछु है। यहाँ के गर्दैछु भन्दाखेरि एउटा यो यहाँबाट पनि मिल्छ जस्तो लाग्थ्यो, तर यहाँ यो नेटवर्किङमा गएर यो म्यानेज आइपी एड्रेसमा गएर चाहिँ हामीले एलोकेट गर्न सकिन्छ कि। यहाँ गयो अनि एउटा यो इलास्टिक आइपी एड्रेस यसलाई चुज गरेर अहिलेको लागि चाहिँ यो गर्दा हुन्छ। पछि चाहिँ इनेबल त्यो EC2 create गर्ने बेलामा चाहिँ इनेबल गर्न सकिन्छ है। मैले अहिले यही गरिदिएँ, एलोकेट गरिदिएँ। एउटा चाहिँ एलोकेट चाहिँ भयो यहाँ है। यहाँ गएर हेर्न सकिन्छ। इलास्टिक आइपी एड्रेस यहीँबाट हुनुपर्ने हो, त्यो हुँदै होला है। सबैको त्यो यो क्लोन गरेर त्यो डेटाबेसको युआरएल अपडेट गर्ने पार्टहरू भयो, क्रेडेन्सियलहरू अपडेट गर्ने पार्ट। त्यो भइसक्यो भने चाहिँ अघि मैले भने जसरी यहाँ गएर चाहिँ नेटवर्किङभित्र गएर चाहिँ एउटा आइपी एड्रेस चाहिँ यसलाई एसाइन गर्न सकिन्छ। मैले चाहिँ अघि एलोकेट गरेको थिएँ नि, यहाँ के देखायो, मैले एलोकेट गरेँ जस्तो लाग्थ्यो एकचोटि। एलोकेट मात्र गरेको मैले। यो चाहिँ यसमा क्लिक गरेर चाहिँ एसोसिएट गर्नुपर्छ कि। मैले एउटा आइपी एड्रेस चाहिँ क्रिएट गरेँ पब्लिक, एउटा इलास्टिक आइपी एड्रेस, अब यसलाई चाहिँ मैले एसोसिएट गर्नुपर्छ कि। त्यो नगरेर अहिले यो इन्स्टेन्समा मैले चाहिँ एलोकेट गरेँ। यो चाहिँ गर्नुपर्छ। यो अघि क्रिएट गर्दाखेरि गरेको भए चाहिँ खासै अहिले यत्रो गर्नु पर्दैन। त्यो क्रिएट गर्दाखेरि चाहिँ कसरी गर्नुपर्छ भनेर म एकचोटि भनिदिन्छु है। जस्तै यो लन्च इन्स्टेन्समा हामीले गएर EC2 instance बनाइन्छ होइन। यहाँ चाहिँ मैले अपरेटिङ सिस्टमहरू चुज गर्ने कुरा, यसलाई नाम दिने कुराहरू त्यो सबै गर्छु होइन। यहाँ तल यसमा इनेबलै छ, यसमा खै किन भएन अघि। यो चाहिँ इनेबल गऱ्यो भने हुन्छ कि पब्लिक आइपी एड्रेस यसलाई इनेबल गऱ्यो भने, सायद अघि डिसेबल थियो होला, अब मैले त्यो चाहिँ ध्यान दिएन अघि। यो गऱ्यो भने चाहिँ हुन्छ है, यदि कसैले फेरि नयाँ बनाउँछ भने चाहिँ। भयो सबैको त्यति। ल त्यसपछिको पार्टलाई अब कन्टिन्यू गरौँ है। हाम्रो सिस्टम लगमा चाहिँ एकचोटि फेरि हेरौँ। हाम्रो EC2 instance हामीले जुन अघि बनायौँ नि एउटा कम्प्युटर इन्स्टेन्स, त्यसमा चाहिँ अब हामीले त्यो मेन्सन गरेको स्क्रिप्टहरू रन भएको कि भएको छैन भनेर एकचोटि हेरौँ है। यो मोनिटर एन्ड ट्रबल सुटमा यो गेट सिस्टम लगमा चाहिँ देखाउँछ। अब यसमा लगमा हेर्दै गयो भने यसमा चाहिँ देखाएन है, त सायद रन भएन कि अब थिएन, त्यो नभयो भने पब्लिक आइपी एड्रेस चाहिँ यसरी आउँछ कि अघि जुन आएको थिएन नि त्यो अघि मैले गरेँ जसरी एउटा एड्रेस क्रिएट गरेर त्यसलाई एसोसिएट गऱ्यो भने चाहिँ यसरी आउँछ कि। त्यसलाई कनेक्ट चाहिँ यहाँबाट पनि गर्न सकिन्छ। यो कसैको अब एसएसएच गर्न नआउन सक्छ कसैलाई होइन, हामी चाहिँ यहीँबाट पनि कनेक्ट गर्न सकिन्छ। यसमा युजर नेम डिफल्ट चाहिँ उबुन्टु हुन्छ, अनि कनेक्टमा क्लिक गऱ्यो भने चाहिँ हाम्रो यो भिपिएसमा चाहिँ हामीले एसएसएच एउटा कनेक्सन चाहिँ इस्टाब्लिस गर्न सकिन्छ कि। यो चाहिँ एउटा लिनक्स सर्भर हो, त्यही भएर यहाँ चाहिँ टर्मिनल जसरी नै देखाउँछ है, सिएलआई हो यो। अब यस्तो टाइपले चाहिँ हाम्रो यो सर्भरमा चाहिँ हामीले अघिको जुन उबुन्टु सर्भर बनाएको थियौँ नि त्यसमा चाहिँ हामीले कनेक्ट गर्न सकिन्छ। अब युजर क्रिएट भएको छ कि भएको छैन, त्यो इन्स्टल भएको छ कि भएको छैन नोड, त्यो त हामीले अब कमान्डहरू हाल्दा पनि चेक गर्न सकिन्छ। भएको छैन भने चाहिँ अब इन्स्टल गर्नुपर्छ है। र मैले चाहिँ अहिले सुडो सु गऱ्यो भने चाहिँ रुट हुन्छ। र जस्तै मैले डिप्लोय युजर बनाएँ भने थिएँ, त्यो बनेछ कि नै भनेर चेक गर्नलाई चाहिँ सु डिप्लोय गर्नु भन्ने कमान्डले चाहिँ चेन्ज गर्छ कि युजरलाई। बनेको रहन्छ मतलब चाहिँ त्यो कमान्ड चाहिँ रन भएन चाहिँ अघि त्यहाँ मेन्सन गरेको कमान्डहरू चाहिँ त्यो युजर फाइलमा, नत्र यो क्रिएट हुन पर्थ्यो है। सो त्यो भिपिएसमा चाहिँ क्रिएट भएन अघिकोमा। कोडमा इरोर चाहिँ मलाई भयो जस्तो लागेन, तर किन भएन अब। यसलाई चाहिँ त्यो फाइललाई एडिट गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यसलाई स्टप गर्न सकिन्छ र यहाँ गएर यो इन्स्टेन्स सेटिङमा चाहिँ एडिट युजर डेटामा गयो भने चाहिँ त्यो फाइललाई एडिट गर्न सकिन्छ कि। यहाँ हुन्छ अघिको त्यो फाइलहरू। यो रन हुन चाहिँ टाइम पनि लाग्छ कहिलेकाहीँ चाहिँ, तर अहिलेसम्म चाहिँ हुनुपर्ने थियो। म यसलाई स्टार्ट गर्छु र म्यानुअल्ली हरेक कुरालाई हान्छु है। त्यहाँ स्टार्ट इन्स्ट्यान्स गरिदिन्छु म यसलाई चाहिँ। यस्तो हुँदै गरेको भएर सबैले यसरी कनेक्ट गर्यो। भएछ भने चाहिँ मैले स्टप गरेको भएर है, एकछिन स्टार्ट स्टप भइसकेपछि चाहिँ स्टार्ट हुन्छ। मेरो स्टप हुँदै भएको भएर है इरर आइरहेको, यो स्टपिङ भनिरहेको छ नि त। स्टप भयो, अब चाहिँ स्टार्ट हुन्छ है। म चाहिँ अब स्टार्ट गर्छु यसलाई। एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ, यो आइपी एड्रेस चाहिँ हाम्रो यदि यो इलास्टिक आइपी एड्रेस यदि छैन भने चाहिँ यो आइपी एड्रेस चाहिँ स्टार्ट स्टप गर्दाखेरि चाहिँ चेन्ज भइरहेको छ कि। त्यो भयो भने चाहिँ जस्तै हामीले अब उता सेटअप गरेर आएको हुन्छ नि त, जस्तै डिएनएसहरू सेटअप गर्ने बेलामा त्यो केसहरूमा पनि यसले चाहिँ धेरै एफेक्ट गर्न सक्छ कि, चेन्ज गरेको गरे गर्नुपर्ने टाइपको। त्यो कुराहरू पनि ध्यान दिनुपर्छ। सो यसलाई कनेक्ट गर्न सकिन्छ है। मैले अघि जसरी यसमा जान्छु अनि कनेक्ट गर्छु है। यो कनेक्ट भयो। मैले चाहिँ डिप्लोय युजरहरू नबनाइकन अहिलेलाई डाइरेक्टली नै गरेँ है, त्यो टाइम कन्ज्युमिङ हुन्छ जस्तो लाग्यो। यहाँ अब यो कमान्डहरू चाहिँ म त्यहाँ कपी पेस्ट गरिदिन्छु है। त्यो गऱ्यो भने चाहिँ एउटा एनभिएम यहाँ इन्स्टल भयो होइन। अब मैले चाहिँ किन गर्न लाग्यो भन्दाखेरि मेरो नेक्स्ट नोड के रियाक्ट जेएसको एप्लिकेसन चाहिँ मैले होस्ट गरिदिएको नि त, त्यही भएर नोड इन्स्टल गर्नको लागि यो नोड इन्स्टलेसन सेटअप हो। अब योहरू त गुगल गऱ्यो भने नै पाइन्छ। यो मैले जे जे छ त्यही त्यही कपी पेस्ट गर्दै जान्छु है, वान बाई वान। अब यो चाहिँ भनेन यहाँ, किन इन्स्टल भयो किन एकचोटि हेरौँ है। यो नोडको चाहिँ भर्जन 22 इन्स्टल गर्न लाग्छ है मैले चाहिँ। यो चाहिँ भएन है। यो ए सुरुमा चाहिँ मैले अब यसलाई अपडेट गरेँ है, सुरुबाटै जाउँ। अब सुडो सु यसमा चाहिँ यो उबुन्टु युजरलाई चाहिँ एक्सेस नभएको भएर यो यस्तो इरोर चाहिँ अब आइरहेको छ। यो चाहिँ लिनक्सको अब कसैले चलाएको छैन भने चाहिँ यहाँ के के गरेछ भन्ने टाइपको हुनसक्छ है। त्यही भएर चाहिँ मैले यो फाइल राखेको थिएँ, तर यहाँ त्यो रन चाहिँ भएन कि अहिले खास गरी। त्यही भएर चाहिँ मैले म्यानुअली गर्नु लागेको हरेक स्टेप। एकछिन त्यही पनि कुराउँ न होइन, रन हुन्छ कि त्यहाँ इरोर आयो कि। लगमा गएर चाहिँ लग हेरौँ एकचोटि। स्पेसहरूले नै त्यो फाइललाई चाहिँ फरक चाहिँ पार्छ। एउटा नयाँ EC2 instance बनाएर हेरौँ एकचोटि के हुन्छ। यदि भएन भने चाहिँ म म्यानुअल गर्छु, टाइम पनि खासै छैन अहिलेसम्म। एउटा नयाँ बनाउँ है, म चाहिँ उबुन्टु नै बनाउँछु। यो डिफल्टै चुज गरेँ, की चाहिँ अघि बनाएकै कीलाई म यहाँ चुज गरिदिन्छु है। भिपिसी चाहिँ मैले त्यो अघि बनाएको वर्कसप भिपिसी चुज गर्छु। यो अटो एसाइन पब्लिक आइपीलाई चाहिँ इनेबल गर्छु मैले।
र सेक्युरिटी ग्रुप चाहिँ अघि बनाएको EC2 वाला सेक्युरिटी ग्रुपलाई चुज गर्छु र अरू चाहिँ यसलाई पब्लिक सबनेटमै राख्छु। र तल गएर चाहिँ मैले यहाँ अब त्यो स्क्रिप्टलाई चाहिँ कपी पेस्ट गर्छु है। एकछिन है। यसलाई चाहिँ मैले पेस्ट गरेर अब एउटा लन्च गर्छु। अब चाहिँ इरर नआउनुपर्छ। एकछिन कुरौँ यो स्टार्ट भइसकेसम्म, अनि बाँकी कुरा हेरौँ। यो टाइम लाग्यो है। रन चाहिँ भएछ है यसमा, जहाँसम्म लाग्छ यो अपडेट भइरहेको छ अनि त्यसमा रन चाहिँ भएछ है। एकछिन कुरौँ है। यसमा जस्तै नोड पनि इन्स्टल भयो नि त, त्यो स्क्रिप्टबाट रन भएको हो कि अघि जुन त्यो स्क्रिप्ट थियो नि त्योबाट चाहिँ नोड इन्स्टल हुने कुरा, त्यो डिप्लोय युजर बनाउने त्यो सबै कुरा चाहिँ यहाँबाट भएछ कि। त्यसरी चाहिँ अब यो हुँदैछ है, एकछिन कुर्न सकिन्छ। ल अब यसले चाहिँ के के गरिदियो भन्दाखेरि त्यो स्क्रिप्टले अघि मैले भने जस्तै नोड इन्स्टल गर्ने अनि त्यो एन्जिनेक्सलाई सेटअप गर्ने त्यो काम चाहिँ गरिदियो। यो कनेक्टमा क्लिक गरेर चाहिँ हामीले कनेक्ट गर्न सकिन्छ अघिको जसरी नै, त्यो गरौँ। यो कनेक्ट गरिसकेपछि हामीले चाहिँ युजर चेन्ज गर्नुपर्छ। अहिले उबुन्टु छ, म चाहिँ रुटमा गएर अब चाहिँ के अरे रुट आएछ मैले अघि। अब चाहिँ म युजर चाहिँ डिप्लोय युजर बनाएको छ, त्यहाँबाट डिप्लोय युजरमा जान्छु है। डिप्लोय युजरमा गयो अहिले चाहिँ है। यहाँ चाहिँ अब चेक गर्न सकिन्छ कि हाम्रो नोड इन्स्टल भएको छ कि भएको छैन भनेर। जस्तै नोड टेस्ट टेस्ट भर्जन यो हामीले लोकली नै यसरी चेक गरिन्छ नि त, नोड इन्स्टल भएको छ होइन, अनि एनपिएम इन्स्टल भएको छ कि भएको छैन भने चेक गर्न सकिन्छ कि एनपिएम भर्जन। यसरी चाहिँ हाम्रो इन्स्टल भएको छ भनेर पनि भेरिफाई गरिदियो। अब चाहिँ नेक्स्ट स्टेपमा जाऊँ है। त्यहाँसम्म सबैको भयो। त्यो इरर आयो भने चाहिँ अर्कोचोटि डिप्लोय गरेँ। त्यो कोड किन त्यो कहिलेकाहीँ चाहिँ रन हुँदैन कि त्यसमा, त्यो स्क्रिप्ट त्यही हो।
अर्कोचोटि एउटा नयाँ इन्स्टेन्स त्यसरी नै बनाएर चाहिँ गर्दा हुन्छ। अब हाम्रो यो डेटाबेस चाहिँ योबाट एक्सेस गर्न मिल्ने भनेको थियो नि त। त्यो डेटाबेस एक्सेस हुन्छ कि नै भनेर हेरौँ कि अब चाहिँ। हाम्रो अब डेटाबेस त क्रिएट गरिसकेको छैन होइन, त्यसलाई एक्सेस गर्नु पऱ्यो। त्यसको लागि चाहिँ म एउटा कमान्ड चाहिँ यहाँ हान्छु है, त्यसलाई चाहिँ यता पेस्ट गरिदिन्छु एकछिन है। स्टार्टबाट। ठिकै छ, अहिलेसम्म चाहिँ हामीले के गर्यौँ भन्दा EC2 instance बनायौँ। यसमा चाहिँ हामीले सर्टेन सेटअप गऱ्यौँ होइन, हाम्रो डिप्लोइमेन्टको लागि डिप्लोय युजर बनाउने अनि नोडको अनि एनजिएनएक्सको सेटअपहरू गऱ्यौँ। त्यो गरेर हामीले यहाँबाट कनेक्ट गरेर पनि हेऱ्यौँ होइन। अनि हाम्रो चाहिँ के बनायौँ भन्दाखेरि अर्को चाहिँ डेटाबेस बनायौँ कि। त्यो डेटाबेस चाहिँ आरडिएसबाट हामीले एउटा माइसिकल डेटाबेस चाहिँ बनायौँ। त्यसलाई चाहिँ अब कनेक्ट गर्नको लागि चाहिँ हेर्दैछौँ है। अब यो आरडिएसको इन्ड पोइन्टलाई चाहिँ युज गर्न सकिन्छ यसलाई। अब एउटा म एउटा माइसिकलको इन्स्टलेसन गरेर हेरौँ है त। त्यहाँबाट चाहिँ हामीलाई चाहिने क्रेडेन्सियल भनेको चाहिँ हामीलाई पासवर्ड चाहिन्छ एउटा, अनि एउटा चाहिँ त्यो युआरएल चाहिन्छ कि। जस्तै अब माइसिकलको क्लाइन्ट चाहिँ इन्स्टल गरौँ सबभन्दा पहिला। यो हान्यो भने चाहिँ अब माइसिकल हामीले यहाँबाट कनेक्ट गरेर हेर्नको लागि हो कि। सो यो चाहिँ अब डिस्कनेक्ट हुनसक्छ है, यो यस्तै देखाउँछ। अब यसलाई चाहिँ बन्द गरेर फेरि कनेक्ट गर्न चाहिँ सकिन्छ है। यहाँबाट फेरि कनेक्सनमा गयो अनि यो कनेक्ट क्लिक गरेर चाहिँ कनेक्ट गर्न सकिन्छ है। यो गऱ्यो भने फेरि सुरुबाट अघि जे जे गऱ्यो त्यही त्यही हान्दै जानुपर्छ। एकछिन कुरौँ। अब चाहिँ त्यो डेटाबेसलाई कनेक्ट गर्नलाई हेरौँ। सबभन्दा पहिला चाहिँ म त्यो युजर चेन्ज गर्छु अघि भने जसरी नै डिप्लोयमै जान्छु। अब यहाँ गएर चाहिँ मैले के गर्छु भन्दाखेरि त्यो माइसिक्वेलको डेटाबेसलाई चाहिँ कनेक्ट गरेर एकचोटि हेर्छु कि। त्यो डेटाबेसको युआरएल अघि जुन थियो त्यो कपी पेस्ट गर्छु यहाँबाट। र अब यसको चाहिँ मैले पोर्ट चाहिँ 3306 हान्छु। अनि त्यसपछि युजर चाहिँ मेरो के राखेको थिएँ भन्दाखेरि एडमिन राखेको थिएँ र पासवर्ड हालेर आउँछु। यो गर्छु। त्यसपछि मेरो पासवर्ड जे थियो मैले त्यही हान्छु यहाँ है। यसरी यो माइसिक्वेल भनेर देखायो भने चाहिँ हाम्रो डेटाबेस कनेक्ट भयो भनेर बुझ्न सकिन्छ है। कमान्ड यही हो। यहाँ चाहिँ अब आफ्नो क्रेडेन्सियलहरू हान्ने। यो कमान्डलाई म त्यहाँ कपी पेस्ट गरिदिन्छु। डेटाबेसलाई कनेक्ट गरेर हेर्न लागेको क्या हामीले यो भिपिएसबाट डेटाबेस कनेक्ट गर्ने भनेर अघि मेन्सन गरेको थियो नि त सेक्युरिटी ग्रुपबाट, त्यही भएर कनेक्ट हुन्छ कि नै भनेर हेरेको कि यो चाहिँ। सो अब हामीले चाहिँ यहाँ के गर्नुपर्छ भन्दाखेरि डेटाबेस क्रिएट गर्नुपर्छ कि। सो मैले चाहिँ अब के गर्छु भन्दाखेरि एउटा वर्कसप डेटाबेस भन्ने डेटाबेस क्रिएट गर्छु। सो यसरी चाहिँ एउटा यो चाहिँ माइसिकलको अब एउटा भनौँ न कमान्ड टाइपको भयो, एसक्युएल कमान्ड भयो। यसमा चाहिँ मैले अब एउटा डेटाबेस बनाउँछु वर्कसप डेटाबेस भन्ने। अनि अब त्यसपछि चाहिँ मैले के गर्छु भन्दाखेरि यो एडमिनलाई चाहिँ यसको सबै पर्मिसन प्रिभिलेज चाहिँ यसलाई यो स्टेपमा दिन्छु र के र अब चाहिँ के गर्छु भन्दाखेरि यसलाई यो प्रिभिलेजहरू फ्लस गरिदिन्छु। यो गऱ्यो भने चाहिँ मेरो अब डेटाबेस चाहिँ क्रिएट भयो। यसमा भनौँ डेटाबेसको नाम चाहिँ के भयो, वर्कसप डेटाबेस भन्ने क्रिएट भयो कि यो तिनवटा कमान्ड हालेर। सो यो तिनवटा कमान्ड नै मैले यहाँ कपी पेस्ट गरिदिन्छु।
अब चाहिँ मेरो डेटाबेस चाहिँ मेरो बनिसकेको थियो। मैले आरडिएसबाट एउटा माइसिक्वल डेटाबेस बनाएको थिएँ, तर त्यो त्यहाँबाट त्यहाँ डेटाबेसको एउटा एप्लिकेसन टाइपको मात्र बनेको थियो कि डेटाबेसै बनेको थिएन कि जुनमा हाम्रो युजर डेटाहरू स्टोर गरिन्छ नि। त्यही भएर मैले यो एसक्युएल कमान्ड हानेर चाहिँ मैले डेटाबेस क्रिएट गरेँ र त्यसलाई पर्मिसनहरूको कुराहरू हेरेँ। त्यति गरेपछि चाहिँ मेरो डेटाबेस पनि अब रेडी भयो कि यो भिपिएसमा युज गर्नको लागि। यति सबैको भयो भने चाहिँ अब एप्लिकेसन होस्ट गर्नतिर जान सकिन्छ है। भयो ल, भयो होला। मैले अब सुरु नै गर्छु, हामीसँग टाइम अब खासै छैन, अब डाइरेक्ट होस्ट गर्ने पार्टतिर। सो यसलाई चाहिँ अब मैले गिटहबमा पुस गरेपछि यता अपलोड हुने बनाउनको लागि चाहिँ मैले सिआइसिडी सेटअप गर्नु पऱ्यो होइन, मेरो चेन्जेस अनुसार यो यसमा अपडेट आउनको लागि। त्यसको लागि चाहिँ मैले गिटहब एक्सन युज गर्छु होइन। गिटहब एक्सन सेटअप गर्नको लागि चाहिँ एउटा डट गिटहब भन्ने फाइल हुन्छ कि यो भित्र चाहिँ के हुन्छ भन्दाखेरि यो वर्कफ्लो भन्ने डिरेक्टरीभित्र एउटा डट वाइएमएल फाइल हुन्छ होइन। यसमा चाहिँ हाम्रो अब डिप्लोय गर्नको लागि चाहिने कुराहरू चाहिँ मेन्सन गरेको हुन्छ कि जस्ट यसमा चाहिँ के छ भन्दाखेरि यो नोडको सेटअपहरूको कुराहरू, प्याकेजलाई इन्स्टल गर्ने कुराहरू होइन, यो कुरा चाहिँ हाम्रो गिटहब एक्सनको सेटअपको फाइल हो कि यो चाहिँ। यसमा चाहिँ अब एसएसएच गर्ने कुराहरू हुन्छ होइन, त्यो भिपिएसलाई कनेक्ट गर्ने, त्यसमा इन्स्टल गर्ने अनि यो फाइलहरू अपडेट गर्ने कुराहरू, यो सबै कुराहरू चाहिँ यसमा मेन्सन गर्नुपर्छ। यो कुरा पनि छुट्टै सिक्न सकिन्छ है। अहिलेलाई चाहिँ मैले जस्ट यो फाइल भएकोहरूले चाहिँ त्यो गर्न सक्यो। र यहाँ गएर चाहिँ अब यसमा चाहिँ धेरै कुराहरू मेन्सन भएको हुन्छ कि, जस्तै अब यहाँ सेक्रेटहरूको कुराहरू हुन्छ नि त, यो EC2 युजरको सेटअप, EC2 युजरको कुराहरू अनि होस्टको यो कुराहरू चाहिँ हामीले हाम्रो यो रेपोमा चाहिँ सेटअप गर्नुपर्छ कि। सो यहाँ मैले सेक्रेट के के चाहिन्छ त्यो कुराहरू चाहिँ कहाँ गएर सेटअप गर्छु भन्दाखेरि यो सेटिङमा गएर यो सेटिङमा चाहिँ यो सेक्रेट एन्ड भेरिएबल छ नि, यहाँ गएर चाहिँ एक्सन सेटअप गर्नको लागि चाहिँ यहाँबाट गर्न सकिन्छ कि। सो यसरी चाहिँ मैले सेटअप गर्छु। यो हरेक कुराको एउटा एउटा यो इन्भाइरोमेन्ट भेरिएबल जस्तो हो कि, यहाँ गयो एड गरेर भेरिएबलको नाम, भेरिएबलको भ्यालु, त्यसरी हरेक कुरालाई चाहिँ मैले एड गर्छु होइन। त्यो गरिसकेपछि यस्तो हुन्छ। सो अब चाहिँ म के गर्छु भन्दाखेरि मैले गिटहबमा पुस गरेँ भने चाहिँ अब त्यो यहाँ बिल्ड भएर चाहिँ त्यो फाइल चाहिँ डिप्लोय हुन्छ कि। र त्यो कुरा चाहिँ अब मैले यहाँ अहिले सेटअप त गरिसकेको छैन यो पुरानो कुराहरू होइन, डिप्लोय कीहरू मैले केही पनि सेटअप गरेको छैन, त्यो कुराहरू पनि सेटअप गर्नुपर्छ। जस्तै एसएसएच की यसमा चाहिँ के राखिन्छ भन्दाखेरि एसएसएच की भनेर चाहिँ यो कुराहरू सबै केमा मेन्सन भयो भन्दाखेरि त्यो गिटहबको सिआइसिडीवाला फाइलमा मेन्सन भयो कि। सो त्यही भएर मैले अब यो यहाँ यो युजरमा चाहिँ अब मैले के हुन्छ, मेरो युजरको नाम चाहिँ डिप्लोय होला होइन, त्यो डिप्लोय भनेर राख्छु। सिमिलर हरेक कुरालाई चाहिँ अपडेट गरेर जानुपर्छ। रेपो युआरएल, अब मेरो यो रेपोको युआरएललाई मैले यहाँ राख्छु होइन। रेपो युआरएलमा चाहिँ सधैँ यो वाला राख्न ठिक हुन्छ कि, जस्तै यो एसएसएसमा छ नि यो वाला युआरएल, यो युआरएल राख्ने कि। सिमिलरली अरू अरू कुराहरू पनि त्यसरी नै अपडेट गर्दा जाने। यो एसएसएच कीमा चाहिँ अघि जुन हामीले एउटा की फाइल डाउनलोड गऱ्यौँ नि, त्यो की फाइलको भ्यालु राख्ने हो कि। जस्तै यो वर्कसप पिएम भन्ने एउटा यो की फाइल छ भने अब यसलाई चाहिँ मैले यहाँ अपडेट गरिदिन्छु। यसलाई छुट्टै की बनाउने त्यो कुराहरू चाहिँ मैले केही पनि भन्दैन, जस्ट डिप्लोय कसरी गर्ने भनेर भन्छ। अब होस्टमा चाहिँ अब हाम्रो जुन उताको आइपी एड्रेस थियो नि EC2 होस्टमा, त्यो आइपी एड्रेसलाई लगेर राख्ने कि, जुन हाम्रो यो EC2 इन्स्टेन्सको आइपी एड्रेस छ यो, यसलाई चाहिँ लिएर गएर त्यहाँ पेस्ट गर्ने। यहाँ गएर EC2 host भन्ने भेरिएबलमा चाहिँ यसलाई पेस्ट गर्ने। अनि त्यसपछि चाहिँ यो डिप्लोय कीमा चाहिँ अब एउटा की यहाँबाट लिएर आएर चाहिँ पेस्ट गर्नुपर्छ, त्यो अहिले गरौँ न। अनि यो अथराइज्ड यो युजर चाहिँ अब अपडेट गरियो। अनि रेपो युआरएल पनि अब यही रेपोको छ क्यारे, मैले राखेको यो पहिले राखेको थिएँ। अब डिप्लोय कीलाई हेरौँ है। सबै यो यसले चाहिँ यहाँ एक्जिट गऱ्यो भने चाहिँ एक्जिट हुन्छ। अब भिपिएसको सुडो सु गऱ्यो भने चाहिँ अब म रुटमा जान सक्छु होइन। अब यहाँ गएर एउटा की फाइल चाहिँ जेनेरेट गर्न सकिन्छ। के म त्यो एसएसएसवाला की जेनेरेट गर्नेवाला कमान्ड चाहिँ हाल्छु यहाँ।
अब यो यहाँबाट लोकल्ली युज गरेर जेनेरेट गर्दा नि हुन्छ है। यो कमान्ड हान्यो भने चाहिँ एउटा यहाँबाट एउटा की जेनेरेट हुन्छ होइन। यो इन्टर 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 गर्न सकिन्छ। यो डी यहाँ गयो भने चाहिँ त्यो कीलाई चाहिँ हामीले एक्सेस गर्न सकिन्छ। यो पब्लिक की यसलाई कपी पेस्ट गरिदिँदा हुन्छ। यो खास गरी मैले नगरेको भने हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। सो म चाहिँ के गर्छु भन्दा क्याट गर्छु यसलाई, यो के छ भनेर हेर्नको लागि। यो भ्यालुलाई चाहिँ लिएर गएर डिप्लोय कीमा चाहिँ हाम्रो रेपोको डिप्लोय कीमा लगेर राख्न सकिन्छ है। सो यो सेक्रेटमा लिएर गएर यहाँ डिप्लोय कीमा गएर यसलाई पेस्ट गर्न सकिन्छ। यो गऱ्यो भने चाहिँ अब मैले पुस गरेपछि चाहिँ गिटहबमा के हुन्छ भन्दाखेरि यो फाइल बिल्ड हुने अनि उता होस्ट हुने काम चाहिँ हुन्छ कि। म मेरो यता लोकल्ली चाहिँ म यसलाई पुस गर्छु अब है। त्यसपछि यो बिल्ड हुन्छ कि नै भनेर रन गरेर हेरौँ ल। यो युजर फाइल चाहिँ अब मैले यहाँबाट डिलिट गरिदिन्छु है। कसैलाई त्यो चाहिएछ भने चाहिँ पछि म फेरि अपडेट गरिदिन्छु। अहिले चाहिँ म डिलिट गरेर पुस गर्छु है। मैले लोकल्ली गर्दैछु यो git add git commit git push गर्न लागेको, खासै के गर्न लाग्छ नि, त्यही भएर स्क्रिन सेयर चाहिँ मैले त्यसलाई गरेन है। ल मैले चाहिँ लोकल्ली पुस गरिदिएँ। अब मेरो एक्सनभित्र गयो भने चाहिँ त्यो रन हुन्छ कि बिल्ड चाहिँ, यो चेन्जेस भनेर चाहिँ मैले पुस गरिदिएँ होइन। सो यसरी चाहिँ हाम्रो गिटहब एक्सनबाट चाहिँ हामीले सिआइसिडी चाहिँ हेर्न सकिन्छ कि। सो हाम्रो यहाँबाट अब बिल्ड हुने डिप्लोय हुने कामहरू चाहिँ त्यो अघिको जुन एउटा डट एमएल फाइल थियो नि, डट वाइएमएल फाइल थियो नि त्यो होइन, त्यसमा मेन्सन भएको कुराहरू चाहिँ यहाँ रन हुन्छ कि। त्यो कुराको लागि छुट्टै सिक्न सकिन्छ यो कसरी क्रिएट गर्ने भनेर। अहिलेको लागि चाहिँ मैले यो फाइल क्रिएट गर्नुपर्छ भनेर एउटा जस्ट मेथड मात्र भनेको कि। यसरी एउटा फाइल हुन्छ। अब हामीले लोकली पुस गरियो भने चाहिँ अब यो कुरा चाहिँ यो एक्सनमा रन हुन्छ र हाम्रो यता डिप्लोय हुने काम हुन्छ। यसरी चाहिँ हामीले एउटा सिआइसिडी सेटअप पनि गर्न सकिन्छ र डिप्लोइमेन्टलाई चाहिँ ह्यान्डल गर्न सकिन्छ। सो मैले अब यहाँबाट के के कुरा ध्यान दिनु पऱ्यो, एउटा चाहिँ क्रेडेन्सियलहरू, यहाँ अब मेन्सन गरेको क्रेडेन्सियलहरू होइन, जुन जुन उता त्यो फाइलमा मेन्सन गरेको थियो त्यो क्रेडेन्सियलहरू भ्यारिएबलहरूलाई चाहिँ मैले यो सेक्रेट्समा यसरी एड गर्नुपर्छ र डिप्लोय किजहरू एड गर्नुपर्छ। र यति गरिसकेपछि चाहिँ हामीले डिप्लोय गर्नलाई चाहिँ सकिन्छ। अब त्यहाँ इरोर आयो भने चाहिँ अब हेर्न सकिन्छ, यदि आएन भने चाहिँ ठिकै छ। यहाँ चाहिँ बिल्ड हुँदैछ है, यहाँ स्टेप वाइज देखाउँछ अब यहाँ के के हुँदैछ भनेर। अनि रियाक्ट एप बिल्ड हुने, यो चाहिँ मैले जुन जुन मेन्सन गरेको छु नि उता फाइलमा त्यही त्यही कुराहरू हुन्छ कि। एकछिन कुरौँ, यो भयो भने ठिकै छ, नभए ठिकै छ। स्टेप चाहिँ यही नै हो। एउटा चाहिँ हिरो आयो यहाँ होइन, तर ठिकै छ, भएछ यो। अब यो डिप्लोय भयो कि नै हेर्नको लागि चाहिँ हाम्रो जुन एउटा आइपी एड्रेस थियो नि त्योमा भिजिट गरेर चाहिँ गर्न सकिन्छ है, हेर्न सकिन्छ। सो यसमा चाहिँ मैले जान्छु र यसमा अब मैले भिजिट गरेँ भने मेरो एप्लिकेसन खुल्छ कि नै हेर्न सकिन्छ कि। यदि खुलेन भने चाहिँ इरोर आयो, अब अभियसली त्यही हो, एचटिटिपिएस भनेर देखाएको छ यहाँ है। एउटा एनजिएक्सको सेटअप चाहिँ भएको रहेछ होइन, हामीले यो कुरा चाहिँ हेर्न सकियो। नत्र भए यो खुल्थ्यो। हाम्रो आइपी एड्रेसमा जाँदाखेरि चाहिँ यो आयो नि त। सो यसमा इरोर चाहिँ मेरो केमा रहेछ अहिले भन्दाखेरि जुन त्यो एनजिएक्सको कन्फिग फाइल हुन्छ त्यसमा चाहिँ इरोर रहेछ है, त्यो म अहिले फिक्स गरिहाल्छु एकछिन है। हाम्रो जुन वेबसाइटको एड्रेस हुन्छ नि त्यो एड्रेस जस्तै हो कि यो आइपी एड्रेस चाहिँ यो हाम्रो उता गएर डोमेनको डिएनएस रेकर्डमा हामीले राखेर चाहिँ डोमेनबाट एक्सेस गर्न मिल्ने बनाइन्छ कि। त्यो कुरा चाहिँ हामीले यो एनजिएक्स कन्फिगमा चाहिँ मेन्सन गर्नुपर्छ। अहिलेलाई चाहिँ त्यो नगरिएन, जस्तो यसमा भिजिट गर्दाखेरि चाहिँ हाम्रो वेबसाइट चाहिँ एसेसेबल हुन्छ कि, त्यति देखाउन मात्र। एनजिएक्सको सेटअप चाहिँ यता भएन त। इन्स्टल एकछिन है।
मैले चाहिँ यो इन्स्टल गरेको छैन जस्तो लाग्यो। मैले इन्स्टल गरेँ एन्जिनेक्सलाई, अलरेडी रहेछ, ठिकै भयो। यो इनेबल पनि छ भनेर त्यो यहाँ हामीले हेरिसक्यौँ नि त। यो एसेस गरेको मतलब हाम्रो इनेबल छ, कन्फिगमा चाहिँ थोरै इस्यु छ मतलब त्यो हो कि। अब चाहिँ म के गर्छु भन्दाखेरि यसको फाइल चाहिँ एउटा बनाउँछु होइन। अब यहाँ चाहिँ मैले यो कपी पेस्ट गरिदिन्छु यसको कोडलाई, एकछिन है। उता त्यो फाइलमा मेन्सन भएको कुराहरू हो यहाँ मुनि चाहिँ। सबै पेस्ट भयो किन एकछिन है। ल सबै पेस्ट भयो। अब म चाहिँ यसलाई एन्जिनेक्सको सेटअपको लागि पनि छुट्टै उस चाहिँ हेर्न सकिन्छ है। अब कसैले अहिले लागि नबुझे छैन भने चाहिँ यो चाहिँ हाम्रो ट्राफिक अब कुनमा डिरेक्टरीमा आउँदाखेरि कता जाने भनेर चाहिँ गरेको हो कि। म डिफल्ट यसको फाइल चाहिँ डिलिट गरिदिन्छु। अनि त्यसपछि अब यसको कन्फिग चाहिँ एकचोटि टेस्ट गरौँ। टेस्ट सक्सेसफुल भन्यो। अब चाहिँ एन्जिनेक्सलाई रिस्टार्ट गरिदिउँ है। अब चाहिँ त्यो अघिको आइपीमा एकचोटि फेरि गएर रिफ्रेस गरौँ, आउँछ कि नै हेरौँ है। इन्टरनल सर्भर इरर देखायो है। सो अब हाम्रो एप्लिकेसनमा केही इरर होला, त्यो फाइलहरू कपी पेस्ट नभएको हुनसक्छ, तर यसले चाहिँ काम गर्यो है कन्फिगले चाहिँ। त्यति कुरा चाहिँ अब बुझ्न सकिन्छ। यति नै हो। हाम्रो जुन त्यो रियाक्टको एप्लिकेसन थियो नि, त्यो एप्लिकेसनको फाइलहरू चाहिँ कपी नभएको भएर चाहिँ यो इरर आएको हो। त्यो कपी गर्नु पऱ्यो भने चाहिँ फेरि अब छुट्टै टाइम लाग्छ। त्यो जुन युजर स्क्रिप्टवाला फाइल थियो, युजर फाइल थियो, त्योबाट चाहिँ यो सबै कुराहरू हुन्थ्यो कि। सो त्यो गरिएन, त्यो गर्दाखेरि चाहिँ उता आधी मात्र रन हुने, आधी रन नहुने प्रब्लमहरू आएको भएर चाहिँ हाम्रो एन्जिनेक्सको सेटअप चाहिँ पुरा भएन कि। त्यति नै हो। तर यो जे होस् वेब सर्भर होस्ट गर्ने पार्ट चाहिँ यति नै हो। अब एकछिन हेरौँ, त्यही पनि केही भइहाल्यो भने, नभए यतिमा इन्ड गरेर क्युएनए गर्नतिर चाहिँ लागौँ ल। यो डिरेक्टरी छ कि नै एकछिन चेक गर्छु है। त्यो डिरेक्टरी नभएर हुनसक्छ होइन। अघि त्यहाँ इरर आएको थियो नि त, एकचोटि फेरि म यहाँबाट लोकल्ली पुस गरेर हेर्छु। अब पनि इरर आयो भने चाहिँ यतिकै इन्ड गर्छु होला। त्यो उता कन्फिगको इरर हुनसक्छ, एकैछिन है।
Before we start Q&A session, let's fill out the attendance form and give some feedback. Your feedback will be really help us to make another event with lots of success and even better. The form will be shared in the link chat.
अझ त्यो फर्म कसैलाई चाहिँ मानव एडब्लुएसको चाहिँ सर्टिफिकेसनहरू गर्छु भन्ने हुनसक्छ होइन। त्यस्तो केसमा चाहिँ हाम्रो चाहिँ यदि कसैलाई 50% डिस्काउन्ट टाइपको चाहिँ दिन सकिन्छ कि त्यो छ भने चाहिँ त्यो फर्म भर्दा हुन्छ है। एडब्लुएसको चाहिँ सर्टिफिकेटहरू चाहिँ अब प्रोफेसनली कसैलाई गर्नु छ भने चाहिँ भेरियस टाइप अफ सर्टिफिकेसनहरू हुन्छ कि यो चाहिँ इक्जाम दिएर पास गर्ने सर्टिफिकेसन हुन्छ, त्यही भएर हल्का भ्यालु चाहिँ हुन्छ। अब यसरी फन्डामेन्टल सर्टिफिकेसन र आफ्नो रोल अनुसारको सर्टिफिकेसनहरू हुन्छ कि। सो यसमा चाहिँ हामीले डिस्काउन्ट चाहिँ दिन मिल्छ र पाँचजनालाई चाहिँ हामीले त्यो 50% डिस्काउन्टवाला भाउचर चाहिँ दिन सकिन्छ।
सो फर्म चाहिँ भरेर फिडब्याक दिएको चाहिँ राम्रो है। अहिले चाहिँ यहाँ इरोर केही देखाएन, एकचोटि हेरौँ है, त्यही पनि यता आउँछ कि आउँदैन, यता चाहिँ आएन, ए कता बिल्ड फाइलमा चाहिँ इरोर हाम्रो ब्याकएन्ड चाहिँ रन भइरहेको छ है। त्यो फ्रन्टमा चाहिँ अब केही इरोर आयो होला, त्यो अहिलेलाई छोडिदिउँ। ब्याकएन्ड चाहिँ रन भएछ, अब यसलाई कल गरेर हेर्न पनि सकिन्छ है। यसको सायद यही होला इन्डपोइन्ट, एकचोटि कल गरेर हेरौँ है, अहिले लोकल्ली कल गरेर हेरौँ है। 5000 पोर्टमा रन भयो क्या हो, स्ल्यास हेल्थ भन्ने इन्डपोइन्ट भयो जस्तो लाग्थ्यो, एकचोटि हेरौँ है यो किन। सो ब्याकएन्ड पनि रन भइरहेको छ हाम्रो है। सो डिप्लोय चाहिँ यसरी गर्न सकिन्छ है। त्यसमा चाहिँ अब के इरोर आयो त्यो म फिक्स गरेर त्यो उसमा पुस गरिदिन्छु, गिटहबमा पुस गरिदिन्छु, अनि आफैले यो भिडियो हेर्दै एकचोटि गर्न चाहिँ सकिन्छ। म एकचोटि रिभाइज चाहिँ गरिदिन्छु सुरुबाट है। यहाँ अब यो इरोर आयो, यो फिक्स गर्न लाग्यो भने चाहिँ हाम्रो टाइम पनि कन्ज्युम हुन्छ अनि वर्कसप पनि खासै इफेक्टिभ हुन्छ जस्तो चाहिँ लाग्दैन है मलाई। ल सुरुबाट चाहिँ म भन्छु एकचोटि है। सो हामीले चाहिँ के गर्यौँ भन्दाखेरि एउटा भिपिसी सेटअप गऱ्यौँ होइन। सबभन्दा पहिला के गर्नु पर्दो रहेछ, एउटा भिपिसी सेटअप गर्नु पर्दो रहेछ। त्यो भिपिसी सेटअप गऱ्यौँ, सबनेटहरू त्यसमा क्रिएट गरेर त्यो कुरा गरेर चाहिँ हामीले एउटा भिपिसी कतिवटा एभाइबिलिटी जोनमा गर्ने त्यो कुराले चाहिँ हामीले त्यसरी भिपिसी सेटअप गर्छौँ। त्यसपछि चाहिँ के गर्यौँ भन्दाखेरि सेक्युरिटी ग्रुपहरू बनायौँ। सेक्युरिटी ग्रुप चाहिँ के गर्दो रहेछ, हाम्रो त्यो ट्राफिकहरू अब त्यसमा कहाँबाट चाहिँ एलाउ गर्ने, इनबाउन्ड ट्राफिकहरू होइन, आउटबाउन्ड के के गर्ने, त्यो कुराहरू चाहिँ त्योबाट हामीले म्यानेज गरिदिँदो रहेछ। त्यसपछि चाहिँ हामीलाई के चाहियो, हामीलाई एउटा डेटाबेस चाहियो होइन। हामीले डेटाबेसको लागि चाहिँ के युज गर्न सकियो, यो आरडिएस भन्ने चाहिँ सर्भिस युज गर्न सकियो। सो आरडिएसबाट चाहिँ मेरो निड अनुसारको मैले डेटाबेसहरू बनाउन सकेँ, रिलेसनल डेटाबेसहरू चाहिँ यहाँबाट बनाउन सकेँ मैले होइन, त्यो डेटाबेसबाट। अनि यसमा चाहिँ मैले के गरेँ, अघि बनाएको त्यो सेक्युरिटी ग्रुपलाई चाहिँ यसमा एट्याच गरेँ। त्यसपछि चाहिँ मैले के गरेँ, अब मेरो डेटाबेस पनि वर्किङ रहेछ। त्यसपछि चाहिँ मैले के गरेँ, मेरो EC2 instance बनाएँ। EC2 instance भनेको चाहिँ मेरो कम्प्युटको इन्स्ट्यान्स बनाएँ। त्यो EC2 instance बनाएँ। त्यसपछि त्यसमा मैले अघि एउटा स्क्रिप्ट रन गरेँ होइन, त्यो स्क्रिप्ट चाहिँ आधी रन भएको भएर चाहिँ त्यहाँ इरोर आएको हो कि सुरुको चोटि गर्दाखेरि फुल रन भएन, सेकेन्डचोटिमा आधी मात्र रन भइदियो कि, त्यही भएर त्यहाँ इरोर आयो होइन। अनि त्यो मैले अहिलेलाई चाहिँ त्यो फिक्स गरेन। सो अब त्यसरी चाहिँ मैले EC2 instance चाहिँ रन गरेँ। त्यसपछि चाहिँ मैले के गरेँ, EC2 इन्स्ट्यान्सलाई कनेक्ट गरेँ होइन। कनेक्ट गरिसकेपछि के गरेँ, यो डेटाबेसमा चाहिँ अब कनेक्ट गरेर यो डेटाबेस त मैले EC2 इन्स्ट्यान्सबाट एसेस गर्ने भनेको थियो, त्यही भएर त्यहाँबाट मैले एसेस गरेँ त्यो कमान्डहरू हानेर होइन, जुन मैले यहाँ च्याटमा लेखिदिएको छु त्यो कमान्डहरू हानेर चाहिँ मैले त्यसमा एउटा डेटाबेस क्रिएट गरेँ, वर्कसप डेटाबेस नाम भएको एउटा डेटाबेस क्रिएट गरेँ। त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि मेरो कोडमा गएर त्यो क्रेडेन्सियलहरू चाहिँ अपडेट गरेँ। ब्याकएन्डले त डेटाबेससँग कनेक्ट गर्नु पऱ्यो नि त, त्यही भएर मैले ब्याकएन्डमा गएर चाहिँ अहिलेलाई यो .env file मैले पुस गरेको छु, यसबाटै मैले त्यो अपडेट गरेँ। त्यो गरेपछि मेरो ब्याकएन्डले चाहिँ डेटाबेससँग कनेक्सन बनायो। त्यसपछि चाहिँ मैले के गरेँ, अब मैले कोडहरू डिप्लोय गर्नु पऱ्यो नि त। सो त्यो डिप्लोय गर्नको लागि चाहिँ मैले एउटा गिटहबको एक्सन फाइल बनाएँ, जसले चाहिँ गिटहब एक्सन सेटअप गर्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो भिपिएसमा लगइन गरिदिन्छ, त्यहाँ गएर के के चाहिने त्यो इन्स्टल गरिदिन्छ, अनि बिल्ड गरिदिन्छ, अनि त्यसपछि त्यसलाई रन गर्ने काम चाहिँ गर्छ कि कपी गरेर कता कता कपी गर्ने कपी गरिदिन्छ। सो यसरी चाहिँ हाम्रो एप्लिकेसनलाई चाहिँ यसरी डिप्लोय गरिन्छ कि। सो डिप्लोय गरिसकेपछि चाहिँ हाम्रो एसेस गर्नको लागि चाहिँ के हुनु पऱ्यो, हामीसँग एउटा पब्लिक आइपी एड्रेस हुनु पऱ्यो कि। यो आइपी एड्रेस चाहिँ हामीले लगेर अब हाम्रो कुनै डोमेन नेम छ भने त्यो डोमेन नेममा राखिन्छ। त्यसको सेटअप चाहिँ कहाँबाट गरिन्छ, हो यो एन्जिनेक्सबाट गरिन्छ कि। सो यसको कन्फिगलाई चाहिँ कसरी गर्ने भनेर एउटा त्यो सिक्न सकिन्छ छुट्टै है। आज त्यो सिक्नको लागि अब अभियसली मिल्दैन, तर मैले प्रोसेस मात्र भनेको है। त्यसरी चाहिँ हामीले त्यसलाई सेटअप गर्ने कसरी, गिटहब एक्सनलाई कसरी सेटअप गरिन्छ, त्यो कुराहरू चाहिँ हल्का आइडिया चाहिँ भयो होला, तर डिटेलमा चाहिँ छुट्टै कुनै अब अनलाइनको जतै पनि जताबाट पनि सिक्न चाहिँ सकिन्छ त्यो कुराहरू। त्यो गऱ्यो भने चाहिँ हामीले हाम्रो वेबसाइट चाहिँ एसेस गर्न सकिन्छ है। यहाँ चाहिँ अब त्यो इरोर आएको छ, त्यो फाइल राम्रोसित कपी नभएरै हो, त्यो म अहिले गरेन, म चाहिँ अरू पार्टहरू भन्छु। सो अब लोड ब्यालेन्सिङको कुराहरू हुनसक्छ होइन। कसैलाई चाहिँ अब मेरो दुईवटा तिनवटा सर्भरमा चाहिँ लोड ब्यालेन्सर राख्छु भन्यो भने चाहिँ मैले यो लोड ब्यालेन्सर चाहिँ EC2 वाला लोड ब्यालेन्सर चाहिँ क्रिएट गर्न सक्छु कि। सो यहाँबाट चाहिँ मेरो लोड ब्यालेन्सर क्रिएट गर्न सकिन्छ होइन। सो लोड ब्यालेन्सर क्रिएट गर्नको लागि चाहिँ टार्गेट ग्रुप बनाउनुपर्छ सबभन्दा पहिला। सो टार्गेट ग्रुप बनाउनुपर्छ, यहाँबाट टार्गेट ग्रुप बनाइन्छ। टार्गेट चाहिँ कस्तो भन्दाखेरि इन्स्टेन्सहरू टार्गेट गरेको त्यो टार्गेट हो हाम्रो होइन। सो नामहरू दिएर, प्रोटोकलहरू दिएर अनि भिपिसीलाई चुज गरेर यसरी चाहिँ यहाँबाट हामीले बनाउन सकिन्छ। हेल्थ चेकको लागि चाहिँ जस्तै अघि मैले एउटा हेल्थ चेकको लागि एउटा एन्ड पोइन्ट बनाएँ नि होइन, स्ल्यास हेल्थ टाइपको कि त्यस टाइपको एउटा एन्ड पोइन्ट बनाएर सो यसरी चाहिँ हामीले एउटा टार्गेट ग्रुप बनाउनुपर्छ सबभन्दा पहिला। लोड ब्यालेन्सिङ भनेर सुनिरहेको हुनसक्छ, तर के हो भनेर त थाहा हुँदैन नि त। सो लोड ब्यालेन्सरले चाहिँ हाम्रो आएको ट्राफिकलाई चाहिँ हाम्रो इन्स्टेन्सहरूमा बाँडिदिने काम गर्छ कि। सो त्यस्तो गर्दाखेरि एउटा कुनै इन्स्टेन्समा प्रब्लम आयो भने पनि अर्को इन्स्टेन्स चाहिँ हाम्रो ट्राफिकलाई सर्भ गर्ने काम गर्छ कि एप्लिकेसनलाई। सो अब यहाँबाट अब अरू कुराहरू चाहिँ यसरी अहिले चाहिँ डिफल्टै चुज गरिदिएँ, हाम्रो भिपिसी चुज गरियो। यसरी चाहिँ हामीले एउटा लोड ब्यालेन्सर बनाउन सकिन्छ कि टार्गेट ग्रुप बनाउन सकिन्छ भनौँ न। सो अब यसलाई चाहिँ रजिस्टर गर्नुपर्छ होइन, कुन को के हो त नि हाम्रो टार्गेट भनेर। सो मैले अहिले चाहिँ यो इन्स्टेन्स चाहिँ हाम्रो टार्गेट हो भनेर चाहिँ मैले यसलाई चुज गरेँ होइन, यो टूवाला चुज गरेँ। अनि यसरी चाहिँ क्रिएट टार्गेट ग्रुप गरेर चाहिँ यसरी बनाइन्छ है। सो यसरी चाहिँ हामीले टार्गेट सेटअप गरेर टार्गेट ग्रुप बनाइन्छ। टार्गेट ग्रुपमा चाहिँ मल्टिपल इन्स्टेन्सहरू त्यसरी राख्न सकिन्छ। अहिले एउटा राखेँ मैले होइन। सो अब यसरी चाहिँ अनि लोड ब्यालेन्सरमा गएर चाहिँ अब यो क्रिएट लोड ब्यालेन्सर गऱ्यो भने चाहिँ हामीले अब यहाँबाट लोड ब्यालेन्सर बनाइन्छ कि। सुरुमा टार्गेट ग्रुप बनाउनु पऱ्यो, त्यसपछि चाहिँ लोड ब्यालेन्सर बनाइन्छ। सो लोड ब्यालेन्सर चाहिँ एप्लिकेसन लोड ब्यालेन्सर हुनसक्छ, यो प्रोटोकल अनुसार हुन्छ कि। एप्लिकेसन एचटिटिपी थियो नि त हाम्रो, त्यही भएर एप्लिकेसन लोड ब्यालेन्सर, कसैलाई नेटवर्कको लोड ब्यालेन्सर चाहिएको होला, कसैलाई गेटवेको चाहिएको होला होइन, निड अनुसारको हुन्छ। हाम्रो चाहिँ एप्लिकेसन चाहिएको भएर एप्लिकेसन लोड ब्यालेन्सर बनाउन सकिन्छ। सो लोड ब्यालेन्सरलाई नाम दिन सकिन्छ होइन, वर्कसप एलजी भनेर यसरी नाम दियो। अब यसरी यसको सबै कुराहरू सेटअप गर्न सकिन्छ। यसलाई भिपिसी चाहिँ हामीले सधैँ चुज गर्नुपर्छ होइन। सो यसलाई चाहिँ दुईवटा एभाइबिलिटी जोन भनेर चाहिँ चुज गर्न सकियो। सबनेट चाहिँ अब यसको पब्लिक सबनेटमा एक्जिस्ट गर्छ होइन, पब्लिक सबनेट भनियो। सेक्युरिटी ग्रुप चाहिँ अब एउटा चुज गर्न सकिन्छ। यसलाई चाहिँ डिफल्टै चुज गरिदिएँ मैले, हामीले यो जस्ट डेमोको लागि मात्रै हेरेको भएर है। टार्गेट ग्रुप चाहिँ अघि बनाएको टार्गेट ग्रुपलाई चाहिँ हामीले चुज गरिन्छ कि। सो यहाँबाट आएको ट्राफिक चाहिँ कहाँ फरवर्ड गर्ने त नि हाम्रो अघिको, त्यही भएर अघि जुन त्यो इन्स्टेन्सलाई सिलेक्ट गरेर एउटा टार्गेट ग्रुप बनायौँ नि, सो यो लोड ब्यालेन्सरबाट आएको ट्राफिक चाहिँ यहाँ जाने भनेर चाहिँ त्यसरी भनेको हो कि। सो यस्तो गरेर बाँकी कुरा डिफल्टै छोडेर यसरी चाहिँ लोड ब्यालेन्सर पनि बनाउन सकिन्छ। सो लोड ब्यालेन्सर भनेको चाहिँ यो हो। सो अब अटो स्केलिङ भन्ने चाहिँ छुट्टै पार्ट हो। अटो स्केलिङ गर्नको लागि चाहिँ हामीले सबभन्दा पहिला के गर्नुपर्छ, त्यसको नि म एउटा सर्ट इन्ट्रोडक्सन मात्र भन्छु है अटो स्केलिङको बारेमा। सो हाम्रो चाहिँ अब के हुन्छ भन्दाखेरि हामीले सधैँ चारवटा भिपिएस मात्र चाहिने हुँदैन नि त होइन। कहिलेकाहीँ त हामीलाई दुईवटा भिपिएसले पनि काम गरिरहेको हुन्छ लो ट्राफिक भएको बेलामा। त्यस्तो बेलामा चाहिँ त्यो बढाउने घटाउने काम के मिनिमम कतिवटा हुने, म्याक्सिमम कतिवटा भिपिएसमा हुने हाम्रो एप्लिकेसन भनेर त्यो कुराको लागि चाहिँ हामीले अटो स्केलिङ भन्ने युज गर्न सकिन्छ कि। सो अटो स्केलिङको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला हाम्रो केलाई स्केल गर्ने हो त नि, कस्तो टाइपको भिपिएस बन्ने हो त नि भनेर चाहिँ त्यसलाई डिफाइन गर्नुपर्छ कि। त्यसको लागि चाहिँ हामीले एउटा इमेज बनाउनुपर्छ कि। सबभन्दा पहिला चाहिँ यहाँ जान सकिन्छ होइन। सो यहाँ गएर चाहिँ हामीले हाम्रो भिपिएसको चाहिँ एउटा इमेज बनाइन्छ कि, टेम्प्लेट टाइपको कि। सो मेरो यहाँ चाहिँ के भइरहेको छ, एउटा मानौँ एउटा वेब एप्लिकेसन चाहिँ सक्सेसफुल्ली रन भइरहेको छ नि त। सो मेरो चारवटा वेब सर्भर चाहिँ यही यस्तै टाइपको एक्ज्याक्टली चाहियो कि मलाई, जसमा चाहिँ चारवटा ठाउँमा चाहिँ एप्लिकेसन रन भइरहेको छ। त्यस्तो केसमा चाहिँ मैले यस्तो टाइपको यसको चाहिँ एउटा इमेज बनाउँछु कि। इमेज भनेको चाहिँ यसको एउटा कपी जस्तो भयो कि, जुनमा चाहिँ मेरो यो अघि जुन सेटअप सबै गरेँ त्यो सेटअप भइसकेको एउटा एप्लिकेसन चाहिँ रन भइरहेको एउटा इमेज टाइपको हुन्छ कि। त्यो इमेजलाई युज गरेर मैले अब मेरो अरू भिपिएसहरू अटोमेटिकली बनाउने घटाउने काम गर्छु कि। यहाँ गएर चाहिँ मैले अब टेम्प्लेट र इमेज भन्ने हुन्छ, इमेज बनाउन सक्छु होइन। सो यहाँ गएर इमेजको नाम दिन सक्छु है, जस्तै वर्कसप आइएमजी भनेर यसरी एउटा नाम दिन्छु। यसको चाहिँ त्यो रियाक्ट जेएस एन्ड नोड जेएस एपको इमेज हो भनेर भन्न सक्छु होइन। अब यहाँ यो सबै कुराहरू हुन्छ, मैले जस्ट क्रिएट इमेज गरेर इमेज बनाउँछु। सो यसरी चाहिँ मैले इमेज बनाउँछु र यही इमेजलाई युज गरेर चाहिँ मैले यसको आइडीलाई कपी पेस्ट गर्न सकिन्छ है। त्यो अटो स्केलिङमा युज गरेर चाहिँ यहीँबाट नि हुन्छ सायद, मैले उता गएँ है एकछिन। यहाँ तल यहाँ अटो स्केलिङ ग्रुप भनेर छ नि, यहाँ गएर चाहिँ मैले अटो स्केलिङ सेटअप गर्न सक्छु कि। So create auto scaling group तल गयो, यही EC2कै हुन्छ कि, तल गयो अटो स्केलिङ ग्रुप भन्ने हुन्छ, यहाँ गएर यसलाई आइडेन्टिफायरको नाम दियो होइन। यो यहाँ टेम्प्लेटहरू चाहिँ मैले उता इमेज बनाएको भएर हो है यो है, सायद उताबाट हुन्छ कि मैले टेम्प्लेटै बनाएर नै हेर्नु सकिन्छ। एकचोटि इमेज बनाएर पनि हुन्छ हुन चाहिँ, यहीँबाट हेरौँ है। एउटा टेम्प्लेटमा चाहिँ सबै कुरा मेन्सन गरेको हुन्छ कि। अब यहाँ चाहिँ त्यो अघि जुन हामीले जुन EC2 instance बनाउँदाखेरि मेन्सन गरेको कुराहरू थियो नि, त्यो सबै कुराहरू मेन्सन गरेर चाहिँ टेम्प्लेट बनाएको छ कि। सो त्यही कुराहरू यहाँ हुने। यो टेम्प्लेटलाई युज गरेर चाहिँ यहाँ अघि जुन त्यो अटो स्केलिङ ग्रुपवाला थियो नि, त्यहाँ गएर चाहिँ बनाइन्छ कि। त्यो कुरा नि अब अहिले चाहिँ नगर्नु जस्तो लाग्यो। यो त्यही स्टेपहरू हो, जस्ट त्यो अघिको टेम्प्लेट सिलेक्सनमा चाहिँ यहाँबाट बनाएको टेम्प्लेटलाई सिलेक्ट गर्ने हो, त्यति मात्र फरक हो। यहाँ गएर चाहिँ क्रिएट अटो स्केलिङ ग्रुपमा गएर जस्तै न्यू वर्कसप नाम दियो, वर्कसप एससी भनेर नाम दियो। यसरी नै अब यहाँ चाहिँ टेम्प्लेट नभएको भएर त्यो उता टेम्प्लेट बनायो भने चाहिँ देखिन्छ है। ल त्यो चाहिँ मैले अहिलेलाई गरेन टेम्प्लेट बनाउनु, यो गर्न पनि सायद अब टाइम चाहिँ हामीसँग सकिसक्यो भन्दा हुन्छ। सो अब 10 to 15 minute चाहिँ अब क्युएनए गरौँ। हाम्रो सर्भिसहरू चाहिँ अहिलेसम्म डिस्कस गरेको जस्ट EC2 discuss गरियो, RDS discuss गरियो, EC2को हल्का सेटअपको बारेमा डिस्कस गरियो, गिटहब एक्सनको बारेमा डिस्कस गरियो, लोड ब्यालेन्सरको बारेमा डिस्कस गरियो र अटो स्केलिङको बारेमा चाहिँ हल्का डिस्कस गरियो है। यति नै हो। अब उता बनाएर यहाँ कसैलाई टेस्ट गर्न मन लाग्छ भने चाहिँ त्यो ल्याबमा अब आफैले गर्न चाहिँ सकिन्छ है। यसमा खासै केही छैन, यसमा साइजहरू यो सबै कुराहरू आफैले पनि बुझिन्छ। यसमा फर्म फिलअप जस्तै नै हो। मैले यसमा भन्नुपर्ने चाहिँ खासै केही छैन, टेम्प्लेट बनाएर चाहिँ गर्नुपर्छ त्यसको लागि चाहिँ। ल यति नै हो हाम्रो आजको लागि वर्कसपको लागि। कसैलाई केही क्वेसन सोध्नु छ भने चाहिँ अब क्वेसन सोद्धा हुन्छ है।
I think there is no more question. Thank you so much. Okay.
यस्तो हुन्छ, जस्तै हामीले भर्चुअल नेटलिफाईहरूमा अब एउटा फ्रन्ट एन्ड होस्ट गर्न मन लागेको छ रियाक्ट जेएस एप्लिकेसन होइन, त्यहाँ त सजिलो छ, त्यो जस्ट पुस गरिदियो उता अटोमेटिकल्ली सबै सेटअप हुन्छ होइन। तर भर्चुअल नेटलिफाई भनेको चाहिँ सर्भरलेस प्लेटफर्महरू हो कि। सो मेरो निड चाहिँ कहिलेकाहीँ के हुन्छ, अब मेरो सर्भरलेस कम्प्युटिङ त मेरो निड हुँदैन नि त कहिलेकाहीँ। त्यस्तो केसमा एउटा चाहिँ त्यो हुनसक्छ। अर्को चाहिँ के हुनसक्छ भन्दाखेरि अब मलाई चाहिँ मेरो फुल एउटा सर्भरको सेटअपहरू, कस्टको अप्टिमाइजेसनहरूको कुराहरू हुनसक्छ कि। फर इक्जाम्पल मेरो जति स्केल हुँदै गयो मेरो एप्लिकेसन सधैँ एउटै ट्राफिक हुँदैन होइन, कहिलेकाहीँ चाहिँ बढी ट्राफिकहरू हुन्छ कि। त्यस्तो केसमा चाहिँ इकोनोमिक्स अफ स्केल भन्ने हुन्छ, जस्तै ट्राफिक जति बढ्यो त्यही अनुसार प्राइसहरू पनि अप्टिमाइज हुँदै जाने कि। त्यो कुराहरू चाहिँ एडब्लुएसले प्रोभाइड गर्छ कि। र एडब्लुएस भनेको चाहिँ जस्ट एउटा फ्रन्ट एन्ड होस्ट गर्ने प्लेटफर्म मात्र होइन नि त, त्यो एउटा फुल इकोसिस्टम हुन्छ क्या। त्यहाँ कति धेरै सर्भिसहरू हुनसक्छ होइन। अब त्यो सबै सर्भिसहरूलाई एउटै ठाउँबाट युज गर्नको लागि उनीहरूले त्यही अनुसारको प्लेटफर्महरू, त्यही अनुसारको कम्प्याटिबिलिटीहरू बनाएको हुन्छ कि। त्यस्तो कन्डिसनमा हामीले एडब्लुएस युज गर्न चाहिँ बेटर हुन्छ कि। हामीले अब हजुर अरू क्वेसन केही छ? हेज रेज ह्यान्ड भनेछ मिस सुवेदी।
यो एभाइलिटी जोन भनेको चाहिँ खासमा त्यो हामीले जोन सबै ठाउँमा चुज गरेर गराउने टाइपको कस्तो र?
यस्तो हुन्छ, हाम्रो एडब्लुएसमा चाहिँ के हुन्छ भन्दाखेरि रिजन र जोन भन्ने कन्सेप्ट हुन्छ कि। सो रिजन भनेको चाहिँ हाम्रो यो यिनीहरू चाहिँ फिजिकल लोकेसनहरू हो कि। कस्तो हुन्छ भन्दाखेरि एडब्लुएसको चाहिँ कुन कुन ठाउँमा डेटा सेन्टर हुने भन्ने कुराहरू हुन्छ कि। जस्तै एडब्लुएसको इन्फ्रास्ट्रक्चर हेरियो भने चाहिँ रिजन कतिवटा, जोन कतिवटा भनेर यसरी छुट्टाएको हुन्छ। फर इक्जाम्पल 38वटा चाहिँ जियोग्राफिक रिजनहरू छ कि, यो रिजनहरू चाहिँ उनीहरूले छुट्याइदिएको छ कि। हाम्रो जस्तै मानव मेरो चाहिँ अब कस्टमर चाहिँ युएसएमा छ भने मैले युएसएको रिजनहरू, युएसएको जोनहरू मैले चुज गर्नु पऱ्यो कि, किनकि त्यही अनुसारको ल्याटेन्सीहरू अप्टिमाइज हुन्छ नि त। मैले अब इन्डियाको लागि युएसए युज गरेँ भने त्यही अनुसारको अब त्यो स्पिडहरूको कुरा हुन्छ नि, लेटेन्सीको कुरा, त्यो स्लो हुनसक्छ कि। सो त्यही अनुसार अब रिजन भनेको चाहिँ उनीहरूले फिजिकल जियोग्राफिक रिजनहरू छुट्याएको हुन्छ, त्यसमा चाहिँ मल्टिपल एभाइबिलिटी जोनहरू हुन्छ कि।
एभाइबिलिटी जोन भनेको चाहिँ फिजिकल लोकेसनहरू हो, जुनमा चाहिँ डेटा सेन्टरहरू हुन्छ कि। एउटा एभाइबिलिटी जोनमा चाहिँ एउटा या बढी डेटा सेन्टरहरू हुन्छ। सो मेरो एप्लिकेसन चाहिँ कुन चाहिँ डेटा सेन्टरमा राख्ने त नि भनेर चाहिँ मैले चुज गर्छु। अभियसली मेरो युजरको लोकेसन कहाँ छ, त्यही अनुसारको मैले त्यो एभाइबिलिटी जोन चुज गर्नुपर्छ कि। त्यो भनेको चाहिँ फिजिकल लोकेसनहरू हो कि। जस्तै यहाँ युएसएहरू छ होइन, यहीँ हेर्न सकिन्छ नि माथि। यहाँ अब यहाँ हेऱ्यो भने युएसए अनि एसिया पेसिफिक छ। मेरो इन्डियाबाट बढी छ भने मैले इन्डियाको चुज गर्छु कि। त्यस्तो हो कि एभाइबिलिटी जोन र रिजन भनेको चाहिँ, बुझ्यो?
अनि यो ट्राफिकवाला चाहिँ के तपाईँले भन्नुभएको थियो नि, ट्राफिक चाहिँ हामीले त्यो चुज गरेर पठाउने टाइपको भने ट्राफिक त अनि जताबाट पनि आउन सक्छ वाला।
त्यस्तो केसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि सिडिएनहरू युज हुन्छ कि। सिडिएन भनेको चाहिँ जस्तै हाम्रो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि क्लाउड फ्रन्ट भन्ने चाहिँ कन्टेन्ट डेलिभरी नेटवर्क भनेको बुझिन्छ नि होइन। त्यो मल्टिपल एज लोकेसनमा चाहिँ उनीहरूले हामीलाई एउटा सर्भरहरू प्रोभाइड गरिदिन्छ कि। अब जस्तै मेरो चाहिँ जताबाट पनि त फेसबुकको ट्राफिक त जताबाट नै आउन सक्छ नि त। त्यस्तो केसमा चाहिँ फेसबुकको सर्भर चाहिँ अब नेपालको नजिक भइदियो भने के हुन्थ्यो, हाम्रो स्पिड फास्ट हुन्छ नि त। त्यसको लागि चाहिँ सिडिएनहरू युज गर्न सकिन्छ कि। क्लाउड फ्रन्ट भनेको चाहिँ वान टाइप अफ सिडिएन हो। जस्तै क्लाउड फ्लेयरहरू सुनेको होला होइन, क्लाउड फ्लेयर त्यस्तो त्यस्तो टाइपको चाहिँ कन्टेन्ट डेलिभर गर्नको लागि चाहिँ नेटवर्कहरू चाहिँ चुज गर्न सकिन्छ, जसले चाहिँ युजरको नजिकबाट चाहिँ सर्भरहरू युज गरेर कन्टेन्टहरू चाहिँ सर्भ गर्न सक्छ। क्लाउड फ्रन्ट भनेको चाहिँ एडब्लुएसको सर्भिस हो, सिडिएन। त्यसरी चाहिँ हामीले जताबाट पनि युजर आउँदाखेरि चाहिँ यिनीहरू युज गरेर अप्टिमाइज गर्न चाहिँ सकिन्छ, बुझ्यो? अरू के क्वेसन छ?
अनि यो लोड ब्यालेन्स चाहिँ टार्गेटेड ग्रुपको लागि मात्र हो कि के हो?
त्यही हो, त्यो चाहिँ हामीले जुन टार्गेट ग्रुपमा हामीले जुन जुन भिपिएसमा चाहिँ हामीले अब हामीले भिपिएस इसी टू इन्स्टेन्स सेटअप गरेको थियो नि त, टार्गेट ग्रुपमा चाहिँ इसी टू इन्स्टेन्सहरू राखेको थियो। सो त्यही त्यही इसी टू इन्स्टेन्समा हामीले पठाउने भनेर चाहिँ हामीले मेन्सन गरेको हुन्छ। जस्तै मेरो चारवटा सर्भरमा चाहिँ एप्लिकेसन रनिङ छ होइन, चारवटा सर्भरमा मैले त्यहाँ मेन्सन गरेँ। लोड ब्यालेन्सरले चाहिँ त्यो चारवटा सर्भरमा चाहिँ ट्राफिकलाई पठाउने काम गर्छ कि। त्यो भयो भने एउटै सर्भरमा लोड पर्ने भएन नि त।
अनि टेम्प्लेट चाहिँ त्यो सेल्फ मेड आफूले बनाउनु पर्छ?
यो टेम्प्लेट चाहिँ कस्तो हो भन्दाखेरि जस्तै मैले अघि एउटा एप्लिकेसन जुन यो भिपिएसमा सेटअप गरेँ होइन, इसी टू इन्स्टेन्समा। अब यो इसी टू इन्स्टेन्समा मैले त्यो एप्लिकेसन सेटअप गरिसकेपछि मैले चारवटा इसी टू इन्स्टेन्स रन गरेर त्यो चारवटामा त्यो सेटअप इन्डिभिजुअली फेरि एक एक गर्दै गर्नु पऱ्यो कि। त्यो गर्नुभन्दा त मेरो अलरेडी यो वर्किङ छ नि त, त्यही भएर यसको एउटा इमेज बनाइदियो भने त, मानौँ मैले अघि त्यहाँ एउटा इमेज बनाइसकेँ। अब एउटा नयाँ भिपिएस क्रिएट गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तै एउटा लन्च इन्स्टेन्स गरेँ भने मैले त्यहाँ एउटा इमेज बनाएको थिएँ नि त, त्यो इमेज चाहिँ यहाँ देखाउँछ कि। मैले त्यसको मतलब के भन्दाखेरि त्यसमा जे जे कन्फिगरेसनहरू थियो नि, यो माई एएमआईमा गयो भने त्यहाँ मैले एउटा इमेज बनाएको थिएँ कि, यहाँ हेरेँ त्यो देखाएँ नि वर्कसप आइएमजी भनेर। सो त्यो अघि उता भएको कन्फिगरेसन, उता रियाक्टको एप्लिकेसन रन भएको थियो, उता नोडको एप्लिकेसन रन भएको थियो, त्यो सबै कुरा यसमा कपी हुन्छ कि। हामीले चारवटा भिपिएस बनाउनु भने चारवटामा इन्डिभिजुअली बनाउनु पऱ्यो, त्यो एउटा सजिलो भयो नि त। त्यसको लागि यो खास गरी टेम्प्लेट र इमेजहरू बनाउने भनेको चाहिँ नबनाइकन म एउटा सर्भर बनाउँछु यही उस भएको उबुन्टु भएको, अनि त्यसमा फेरि सेटअप गर्छु, त्यो गर्न पनि सकिन्छ, तर धेरै काम हुन्छ भनेर मात्र हो कि। बुझ्यो? अरू?
अनि यो भिपिसी भनेको चाहिँ म्यानुअली क्रिएटिङ गर्ने सेपरेट सेपरेट उसको लागि होइन, अनि भिपिएस चाहिँ खास त्यो सर्भर जस्तै हो कि के हो?
हजुर, भिपिसी भनेको चाहिँ हाम्रो एउटा लोजिकल, उनीहरूले के हुन्छ, उनीहरूको डेटा सेन्टर हुन्छ नि त होइन, डेटा सेन्टरमा चाहिँ हामीलाई एउटा लोजिकल सेपरेसन जस्तो दिन्छ कि उनीहरूले, हामीलाई एउटा छुट्टै, हाम्रो लागि छुट्टै एउटा नेटवर्क जस्तो दिन्छ कि, त्यो हो भिपिसी भनेको। यहाँ भन्नको लागि भर्चुअल प्राइभेट क्लाउड भन्छ नि, हाम्रो लागि एउटा प्राइभेट एउटा नेटवर्क टाइपको हो कि। हाम्रो जस्तै घरमा एउटा राउटर हुन्छ, अनि हाम्रो त्यो अब जस्तै हामीले लोकल्ली एउटा नेक्स्टजेएसको एप्लिकेसन रन गऱ्यो भने त्यो एप्लिकेसन त्यो नेट वाइफाईमा जो जो कनेक्ट छ उनीहरूले एक्सेस गर्न पाउँछ नि, त्यस्तै हो भिपिसी भनेको। त्यहाँ उनीहरूले एउटा नेटवर्क जस्तो सेटअप गरेको हुन्छ, हामीले जस्ट यहाँबाट एलोकेट गर्ने हो त्यो। र त्यो नेटवर्कभित्र अब के भयो, जस्तै मेरो कम्प्युटरमा एउटा नेक्स्टजेएस एप्लिकेसन रन भयो जस्तै अर्को एउटा कम्प्युटरमा चाहिँ एउटा नेक्स्टजेएस एप्लिकेसन रन हुन्छ कि, त्यो कम्प्युटरलाई हामीले भिपिएस भनिन्छ कि। भर्चुअल प्राइभेट सर्भर भनेको चाहिँ त्यो हो, एउटा कम्प्युटर हो जुन चाहिँ त्यो एउटा त्यो नेटवर्कमा चाहिँ बसेको हुन्छ। र त्यसलाई चाहिँ इन्टरनेटसँग कनेक्ट गर्नको लागि चाहिँ हाम्रो त्यो अघि त्यहाँ एउटा भिपिसी बनाउँदाखेरि एउटा इन्टरनेट गेटवे भनेर भन्थेँ नि मैले, त्यो भयो भने चाहिँ अब त्यो त्यहाँबाट त्यो भित्रको त्यहाँ आउने भित्र ट्राफिक चाहिँ इन्टरनेटबाट आउन पायो, इन्टरनेटमा जान पायो भनेको हो कि। त्यसरी चाहिँ सेटअप भएको हुन्छ, बुझ्यो?
अनि त्यो भिपिएस भनेको चाहिँ त्यो हामीले म्याक फिल्टरिङ राखे जस्तै हो?
होइन, भिपिएस भनेको चाहिँ सर्भर हो कि। भिपिएस भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो जुन कम्प्युट भन्छ नि, हामीले कम्प्युटर भन्छ नि, त्यो कम्प्युटर हो कि भिपिएस भनेको चाहिँ। हामी जुन हामीले अहिलेसम्म बुझाइमा चाहिँ के हुन्छ, सर्भर भनेको हुन्छ नि, त्यो सर्भरलाई चाहिँ भिपिएस भनिन्छ कि। हाम्रो यहाँ चाहिँ त्यो भिपिएस भनेको के हो भन्दाखेरि EC2 हो कि। भिपिएस भनेको चाहिँ भर्चुअल प्राइभेट सर्भर भन्छ होइन। EC2 भनेको चाहिँ एउटा भिपिएस हो कि, एउटा कम्प्युट रिसोर्स हो कि, कम्प्युटर हो कि जेनरल भाषामा भन्नुपर्दा चाहिँ एउटा भर्चुअल कम्प्युटर भएको भएर त्यसलाई भिपिएस भनेको हो कि। हाम्रो घरकै नेटवर्कसँग नै यसलाई रिलेट गर्न सकिन्छ। घरमा राउटर हुन्छ, अनि एउटा घरमा एउटा कम्प्युटर हुन्छ, कम्प्युटरभित्र एउटा एप्लिकेसन रन हुन्छ। जस्तै हामीले डेभलप गर्दाखेरि त एउटा एप्लिकेसन रन गरिन्छ नि त होइन। सो यहाँ पनि त्यही हुन्छ कि एउटा नेटवर्क हुन्छ, त्यो राउटर त्यो सबै कुरा म्यानेज गर्ने काम केले गर्यो, भिपिसीले गर्यो नेटवर्क म्यानेज गर्ने काम। अनि हाम्रो कम्प्युटर सट्टामा यहाँ के भयो, भिपिएस भयो। भिपिएसको मतलब यहाँ हाम्रो सर्भिस के छ, EC2 छ, EC2 भयो। यो EC2 भित्र हामीले के गर्यौँ, एउटा अघि रियाक्ट जेएसको एप्लिकेसन रन गऱ्यौँ र अब त्यसलाई चाहिँ बाहिर नेटवर्कसँग एक्सेस गर्न मिल्ने बनाउनको लागि हामीले त्यहाँ अब एनजिनेक्सको सेटअपहरू गऱ्यौँ। त्यसपछि हामीले त्यो आइपी एड्रेसहरूलाई मिलायौँ होइन। त्यो कुराहरू चाहिँ त्यसरी गरिन्छ कि। अनि अब यो यसमा त अब एउटा मात्र कम्प्युटर छ, अब धेरै कम्प्युटरहरू चाहियो भने त्यही अनुसारको हामीले त्यसको टेम्प्लेट बनाउने कुरा, त्यसमा लोड ब्यालेन्स गर्ने कुरा र त्यसमा चाहिँ अटो स्केलिङ गर्ने कुराहरू चाहिँ हल्का डिस्कस गऱ्यौँ, त्यही नै हो। अरू केही सोध्नु छ? र यो सबै कुराहरू मैले भनेको कुराहरूको चाहिँ बेसिक कुराहरू चाहिँ यो उसमा पनि हुन्छ कि, यो फाउन्डेसन सर्टिफिकेटको के कोर्सहरू हेऱ्यो भने त्यसमा नि हुन्छ। यो एडब्लुएस एजुकेटकोबाट हेर्न सकिन्छ है। मैले यो यसमा लिङ्कहरू चाहिँ राखिदिएको छु हल्का। यो स्किल बिल्डर चाहिँ पेड प्लेटफर्ममा यो अलि मिल्दैन होला सायद, योहरूबाट हेर्न सकिन्छ, W3 या युट्युबहरू जताबाट पनि यो हल्का एडब्लुएसको बारेमा जान्नको लागि चाहिँ त्यसै। यो सर्टिफिकेसनहरू कसैलाई यदि करियरै म डेभअप्स इन्जिनियर हुन्छु, म क्लाउड एडमिनिस्ट्रेटर हुन्छु त्यस्तो छ भने चाहिँ सर्टिफिकेसनहरू पनि एक्सप्लोर गर्दा चाहिँ हुन्छ। आफ्नो रोल आफ्नो करियर केमा बनाउनु छ त्यही अनुसार। अरू केही छ?
अनि यो के एबिएल सेक्युरिटी अनि EC2 RDS चाहिँ यो सँगसँगै बनाउन मिल्छ?
के सँगसँगै?
मतलब अब हामीले EC2 use गर्यौँ भने ALB पनि युज गर्न एकैचोटि युज गर्न पाउँछ, मतलब बनाउन पाउँछ?
त्यो चाहिँ अटोमेसनको कुरा चाहिँ अहिले अलि छैन जस्तो लाग्छ मलाई है, तर मिल्छ, मिल्न त हामीले प्रोग्रामेटिकल्ली गर्न चाहिँ मिल्छ। हाम्रो एडब्लुएसलाई एसेस गर्नको लागि चाहिँ हामीले यहीँबाट मात्र एसेस गर्न मिल्दैन, पर्दैन कि। हाम्रो जस्तै उता सिएलआई कमान्ड लाइन इन्टरफेसहरू हुन्छ नि, टर्मिनलहरू हुन्छ नि, टर्मिनलबाट पनि मिल्छ कि। त्यो केसमा हामीले एकैचोटि बनाउन पनि मिल्छ। जसरी अघि मैले एउटा यहाँ स्क्रिप्ट बनाएको थिएँ नि, यो कोडमा एउटा स्क्रिप्ट बनाएको थिएँ नि अघि, मैले डिलिट गरिदिएँ त्यो स्क्रिप्ट चाहिँ। त्यसरी नै हामीले स्क्रिप्टहरू बनाएर या सिएलआईबाट त्यसरी एकैचोटि गर्नु पनि मिल्छ कि। सो आफूलाई हल्का यो यसको एडब्लुएसको सिएलआई टुलको बारेमा चाहिँ हल्का जान्नु पऱ्यो प्रोग्रामेटिकली एसेस गर्नुको लागि चाहिँ। एडब्लुएसको सिएलआई टुल हुन्छ कि। अरू?
I think there is no more question. Thank you so much, Mr. Roshan KC Dai, for such an informative and insightful session. I am sure everyone has here gained a lot of practical knowledge about hosting and scaling web application using AWS. And a big thank you to all the participants for joining this evening and making the session more interactive and meaningful. And I also want to say a big thank you to Bingo Labs and CSI 10 Pokhara for organizing this wonderful living learning opportunities. With that, we officially conclude today's session. Thank you everyone for joining. Stay connected with CSI 10 Pokhara for more exciting tech events and learning more opportunities. Thank you everyone once again, and wishing you a wonderful evening ahead.